गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार। मेरो पनि प्रचार गरिदिनु न हो।
किन सर?
तपाईँले ठ्याक्कै ठ्याक जान्ने ज्योतिष भनेर चाहिँ हालिदिनु भएछ हेडिङ। व्यापक मान्छे त्यस्तै ठ्याक्कै ठ्याक जान्ने मनोविद भन्नु न, मेरो पनि बजार बढोस् भनेर के।
अनि होइन, तपाईँको प्रचार गर्नै पर्दैन, तपाईँ चर्चित हुनुहुन्छ नि।
छैन, मान्छे नै आएनन् क्या तपाईँकोबाट।
कि धन्दा चौपट भयो क्या?
धन चौपट त छैन, त्यो व्यस्त छु, टाइम दिनै गाह्रो भएको छ। हिजो एकजनाले टाइम दिएको, बल्ल अहिले भएर दिएँ,
त्यही त, धन्दा पानी चलेकै छ, तपाईँको प्रचार गर्नुपर्ने जरुरत छैन।
चल्या छ।
अब यसो गुरुलाई अब नयाँ नयाँ हाम्रो टिममा जोडिनु भएको छ होइन, गुरुलाई यसो प्रचार गरिदिउँ।
हजुर ठिक छ।
अब बिचरा दुःखी हुनुहुन्छ गुरु पनि होइन, के गर्ने, बिजोग छ नि गुरुको पनि।
होइन, दाना पानी बन्द भयो क्या मेरो त, विदेशबाट दाना पानी आउँथ्यो, बन्द भयो कि।
ठिकै छ, अब यहाँ देशकै दानापानी बन्द भइसक्यो, अब विदेशको दानापानी आश गरेर हुन्छ।
होइन होइन साथी, साँच्चै मैले अनि
युएसएडको चाहिँ त्यत्रो बन्द भयो हेर्नुहोस्, एमसिसीको बन्द भयो होइन, अमेरिकी सरकारले दिने चाहिँ दानापानी बन्द भयो।
तपाईँको युएसएडको चाहिँ तपाईँको दाना पानी बन्द भएर होटल बन्द हुन आँटे।
हो त,
समाचार हेरेको थिएँ मैले, 70% कि कति होइन, अझै बढी हो, व्यापारै बन्द भयो।
25% व्यापार घट्यो भन्ने सुनेको थिएँ। हो र?
अनि हेर्नुहोस् त, युएसएडको पैसा ल्याएर होटलमा गएर रक्सी खाएर बिजनेस गरिदिँदो रहेछन्। अनि नेपाल बन्छ?
रक्सी नखाए पनि गोष्ठी सोष्ठी फङ्सन हुने त त्यही हो,
अन्त रक्सी त अनिवार्य नै हो कि सर?
अनिवार्य हुन्छ त्यस्तो प्रोग्राममा बोलाउन।
ए अनि होटलमा गएर कार्यक्रम गरेपछि रक्सी हुँदैन त?
त्यही त, अब वन जङ्गल के किसानको लागि कार्यक्रम गरिन्छ फाइभ स्टार होटलमा होइन, अब वन जङ्गल संरक्षण गरिन्छ फाइभ स्टार होटलमा
होटलमा युएसएडको पैसा ल्याएर होइन,
तर कसले भन्यो क्या, यो युएसएड लगायत कतिपय गैर सरकारी अथवा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट आएको पैसा चाहिँ $100 आयो भने लगभग $12 मात्रै त्यो देशमा खर्च हुन्छ, बाँकीको $88 होइन, 70% त हामी नेपालीले भन्यौँ, तर अन्तर्राष्ट्रिय एजेन्सीहरूको अनुसार चाहिँ $88 out of $100 $88 चाहिँ तपाईँको ब्याक टु सेम कन्ट्री जान्छ।
70% चाहिँ हो।
किनभने इम्प्लोइ उनीहरूको, तपाईँको एक्सपर्ट उनीहरूको, सबै कुराहरू उनीहरूको, यहाँ नेपालमा त त्यही होटलको खर्च र अलिअलि पाउने होइन, त्यो थोपा चुहिएको थोपा मात्रै यहाँ पाउने हो होइन।
हो, रक्सी पानी रक्सी पनि विदेशै ल्याउँदा फेरि। हो,
अब अघि कसले एकजना राम्रै नेताले कसले हो भने 70% मात्रै नेपालमा खर्च के भन्छ, 70% त ब्याक त्यही देशमा जान्छ भन्नुभएको छ।
शङ्कर पोखरेल हो, उहाँले हो, ट्रम्पले चाहिँ
यदि अब नेपाललाई ठग हो भनेर ट्रम्पले भन्छन् भने त्यो 70% खाने अमेरिकी संस्थाहरूलाई पनि त ठग हो भन्नु पऱ्यो।
हो पर्यो भन्ने भयो।
युएसएडकै चाहिँ त्यो वेबसाइटमा गएर हेरेको थिएँ, तपाईँको यो WWF होइन, यो फुड प्रोग्राम, यो UNHCR, UNICEF लगायत होइन, तपाईँले सेभ the children आदि इत्यादि संस्थाहरूमा नै बेसी जाँदो रहेछ। तिनीहरूका पनि अधिकांश तपाईँको इम्प्लोइहरू त अन्तर्राष्ट्रिय इम्प्लोइहरू नै छन्।
बाहिर हो हो
त्यसकारण नेपालमा आयो सबै नेपालीले खाए भन्नु पनि त ठिक होइन।
होइन, एकदम एकदमै
उहाँले भने तर्कमा चाहिँ अलिक सहमत हुन सकियो। अब त्योभन्दा पनि स्ट्रङ त देख्नुभयो, बालेनले दिए त,
के दे होइन, तपाईँकै मुखबाट सुन भनेर होइन, सुने मैले, थाहा पाएँ।
पढ्नु भएको छैन बालेनको स्ट्याटस? हरे शिव, बालेनको बालेनले कडै दिए नि, हेर्नुहोस् है त, म पढेर सुनाउँछु ल, यहाँ सेभ गरेर राखेको छु। बालेनले सबभन्दा पहिला त ट्रम्पलाई धन्यवाद दिए होइन। के भन्यो भने, dear Donald J Trump, thank you for making us realize our country is better than yours. We are poor because our people are leaving our country. You are poor that your people cannot build your country. You lazy people need rest of the world for it. Please stop your lost DV slavery as well. We shall get our gems back. Ban rest of the world from your country and let the people grow भन्नुभएको छ। तिम्रो देश पहिला त धन्यवाद भन्नुभएको छ होइन, हाम्रो देश चाहिँ तेरोभन्दा बेटर छ भनेर रियलाइज गराइस् अथवा गराउनु भयो भनेको छ। हामी गरिब यसकारण छौँ किनकि हाम्रा मानिसहरू विदेशिँदैछन्। तिमी गरिब छौ किनकि तिम्रो देशका मानिसहरूले तिम्रो देश बनाउन सक्दैनन्, तिम्रो देशका मानिसहरू अल्छी छन्, त्यसकारण हाम्रो देशको मानिसहरू चाहिन्छ। तिमीले यो डिभी लट्रीको ऊ पनि दासत्व पनि बन्द गर, जसका कारण चाहिँ हामीले हाम्रा रत्नहरू फिर्ता पाउन सकौँ भनेका छन्। अनि ban rest of the world from your country, अरू देशहरूलाई तिम्रो देशमा प्रतिबन्ध लगाऊ सो अरू देशहरू पनि ग्रो हुन सकुन् भनेर उहाँले लेख्नु भएको छ। बडो तार्किक लाग्यो क्या मलाई चाहिँ।
तपाईँको अङ्ग्रेजी ट्रान्सलेसन एकदमै राम्रो रहेछ, मिल्यो।
हो र कि मिलेन?
अनि हिजो त नि एउटा पत्रिकाले विज्ञहरूले होइन, अभियन्ताहरूले अङ्ग्रेजी बुझेनछन्, यो पनि थाहा छ नि त मलाई, होइन?
आइरहेछ, माई संसारले ब्लग लेखिरहेको थियो, मैले अलिकति हेरेको थिएँ।
हो हो, अङ्ग्रेजी नै नजान्ने। यसैमा चाहिँ हाम्रो अर्को के पोखरेल पश्चिमका अर्जुन गेवाली होइन, पोखरेल नै हो उहाँ पनि, प्रदीप गेवाली।
अर्जुन गेवालीको चाहिँ, सरी अर्जुन भन्दा होइन, प्रदीप गेवाली, हाम्रो पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीको पोस्ट चाहिँ उहाँले ट्रान्सलेट गरेर हाल्नुभएछ, अनि ट्रम्पलाई सुझाव भनेर हाल्नुभएछ।
हो हो, उहाँले पनि
तर ट्रम्पलाई सुझाव नदिकन आफ्नो देशवासीलाई चाहिँ सुझाव
आफ्नो देशका जनतालाई हाम्रो आफूलाई योबाट लेसन भनेको छ है, सुझाव पनि भएको छैन। यसरी विदेशी पाठ सिक्न सक्छौँ, हाम्रो लेसन यो भनेर भनेको छ।
हामीले पाठ सिक्न सक्छौँ भनेको छ होइन।
अनि अर्जुन गेवालीले ट्रम्पलाई चाहिँ त प्रदीप ठिक छ, प्रदीप गेवालीले चाहिँ ट्रम्पलाई शिक्षा दिने गरेर हाँस्या छन् नारायण।
प्रदीप गेवाली सही, तपाईँ नि अर्जुन नभन्नु न। अनि फेरि अब त्यो मिडियाले जे लेख्थ्यो हामी सबै त्यही पत्याउँछौँ होइन।
हो,
अब उनले के लेखे भन्ने कसैले पनि हेर्ने कुचेष्टा त गरेनन् है।
हेरेन हेरेन। हो, भनेपछि हाम्रो समाज के रहेछ भन्ने कुरा पनि यसले देखायो के।
अब के अनि तपाईँलाई भने नि त मिडियाले लेखिसक्यो, यो हो नि त प्रमाण, यो हो नि त भन्नुहुन्छ।
होइन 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 होइन, अनि एउटै मिडियालाई हेरिँदैन नि त, समग्रलाई हेरिन्छ।
अनि
मैले त त्यो मिडियाको समाचार भन्दा पनि कोही स्रोतहरू, कोही चाहिँ तपाईँको स्ट्याटसहरू कसैले पोस्ट गरेको छ भने म त्यसलाई हेर्छु सबैभन्दा पहिले, होइन? अनि त्यस पछाडि समाचार पढ्छु, त्यसरी गर्ने गरेको छु। मेरो चाहिँ बानी त्यो छ।
होइन, तर क्रस भेरिफाई हाम्रो छैन, फ्याक्ट चेक हामी गर्दैनौँ होइन। किनभने कतिपय हामीहरूसँग त्यो स्रोत साधन पनि छैन, कतिपय हामीहरूसँग त्यो चेतना, त्यो ज्ञान पनि छैन होइन।
गर्दैनौँ, ज्ञानै छैन भनौँ न, ज्ञानै छैन नि।
त्यसकारण मिडियाहरूले लेख्दाखेरि अलि संयमतापूर्वक, धैर्यतापूर्वक होइन।
अब फर्क्यौँ बालेनतिरै फर्क्यौँ। अमेरिकनहरू अल्छी छन्।
अल्छी छन् नि, धेरै अल्छी छन् नि सर, धेरैजना चाहिँ अल्छी छन्, तर सबै छैनन्।
के बुझ्नु पर्यो भन्दा अहिलेको जमाना भनेको यो के हो भन्दा पुँजीपतिहरूको जमाना हो। पुँजीपतिले कामदारै खोज्छ के,
त्यही त।
कामदार हो, अल्छी भएर होइन, काम लगाएको। उसले चाहिँ के भाँडा माझेर बस्छन् त अमेरिकनहरूले? अब ल्यापटपमा बस्ने हो उनीहरू, काम लगाउने हो। मलाई त दुःख, मलाई त के लाग्यो भन्दा हाम्रो नेपालीहरू छन् नि ट्रम्पको कामदार भएर गएका, अहिले जुन हाम्रो भिडियो हेरिराख्नु भएको छ कामदारै त हो नि उहाँहरू। नेपाल बनाउन गएको हुन् र?
तर यस्तो हो, उनीहरूका पनि तपाईँको लाखौँ सिटिजन्सहरू चाहिँ अनइम्प्लोइड छन् है।
हो हो
अब यो फ्याक्ट हो होइन। त्यहाँ चाहिँ के हुन्छ भने अब यहाँ हाम्रो नेपालमा जस्तै कोही पनि लो श्रम गर्न चाहँदैनन्।
हो।
यहाँ उता ठेला राखेर भारतीयहरूले मजाले सुन्तला बेचिरहेको हुन्छन्, पानीपुरी बेचिरहेका हुन्छन्, हामी बेच्न चाहँदैनौँ, हामी त्यहाँ छौँ होइन।
अनि अल्छी को त?
त्यहाँ पनि कस्तो छ भने तपाईँको त्यो
अल्छी को? अनि अमेरिकामा कामलाई सम्मान गरिन्छ, यो त तपाईँलाई थाहा छ नि, होइन?
अमेरिकामा पनि त्यहाँ तपाईँको अलिकति लो वेज जबहरू गर्दैनन्, उनीहरू अलि हाई वेज जब खोज्छन्। अनि तपाईँको के भन्छ लो श्रमवाला जबहरू होइन, लो कस्ट लेबरहरू चाहिँ विदेशबाट लान्छन्। त्यही त हो, संसारभरि नै त्यही हो नि।
हो। अनि भनेपछि त्यही संसारभरि त्यही हो। त्यही भएर अमेरिका मात्रै हामीले नेपालीले गरेर अमेरिका बनाइदिएको होइन, होइन के? अमेरिकन अल्छी होइनन्, उनीहरूलाई त अब त्यो स्टेजबाट चाहिँ अगाडि बढिसके, पे गर्न सक्छन् उनीहरू। होला, सब संसारका सबै देशमा बेरोजगारहरू पनि छन्, गरिब पनि छन्, काम नपाएका पनि छन् होला।
काम नगर्ने अल्छीहरू पनि छन् सर, धेरै छन्।
त्यो नेपालमा चाहिँ छैनन् र? अनि नेपालका सबै चाहिँ त्यो काम गर्ने एकदमै ऊ त होइनन् होला नि त। तपाईँ हामी अल्छी छौँ, म आफै अल्छी छु। त्यही भएर राष्ट्रवादको नि अब होला, अब बालेनको यो कुरा गर्दाखेरि टिका टिप्पणी पनि म माथि पनि गर्लान्, तर उग्र राष्ट्रवादले चाहिँ चल्दैन के।
त्यही त, अल्छी अल्छी हुनु भएन सर।
अब यसले त है ट्रम्पभन्दा पनि राष्ट्रवाद त बालेन रहेछन्, ठोके नै बालेनले त ट्रम्पलाई ठोके भन्छन् क्या अब यहाँ मान्छेहरू। ट्रम्पलाई त ठोकिसके, हेर्नुहोस् त कति राष्ट्रवादी।
होइन होइन, एकछिन के तपाईँले कस्तो भने त्यसलाई क्रिटिकल्ली लिनुभयो, तर त्यसलाई तपाईँले पोजिटिभली लिनुभयो भने मान्छेले जस्तो ट्रम्पले रोकेको कुरा, सहयोग रोकेको कुरा, हाम्रो देशलाई चाहिँ ठग भनेको कुरा होइन, तपाईँ सोच्नुहोस् न, त्यसलाई रिभर्स गरेर हेर्दाखेरि कस्तो रियालिटी भन्नाले
हो हो, यो रियालिटी होइन, रियालिटी होइन। यहाँको संहिता राख्ने संविधानमा भैँसी पाल्ने, सुन्नुहोस् न, भैँसी पाल्ने घाँस काट्न नसक्ने हुन्छ?
जरुरी के थियो त? सुन्नुहोस् न, एकछिन एकछिन, हामीलाई दिनु, हामीले मागेका थियौँ त,
कसले माग्यो त? अमेरिकाले त दिया होइन रहेछ संहिता।
कसले माग्यो त? तपाईँहरूले त भन्नुहुन्छ आन्दोलनको नारा थिएन भन्नुहुन्छ, हामीलाई त जबरजस्ती लाँदै रहेछ नि त सर।
हो, अर्को होइन।
किन त? उनीहरूको इन्ट्रेस्ट हो नि त, हाम्रो इन्ट्रेस्ट हो र? अनि हामीलाई दिनु पर्थ्यो उनीहरूले पैसा, हामीलाई संहिता लाद्नु पर्थ्यो, हामीलाई गणतन्त्र चाहिएको थियो र? हामीलाई त शान्त नेसन चाहिएको थियो क्या।
अमेरिकाले मात्र होइन, बढी त युरोपियन युनियनको कुरा छ क्या।
जोसुकैले होस्, तर अमेरिकाले त संहिता पाल्ला भनेर पैसा किन दिनु पर्थ्यो त?
त्यही त दिएन, रोक्थ्यो त, दानापानी रोक्थ्यो त।
किन दियो त? पहिला पहिला त्यो एजेन्डा कसले ल्याइदिएको, एजेन्डा कसले ल्याएको भन्नुहोस् न।
पहिले अर्को शासक दियो होइन। यो त होइन, हामी अमेरिकालाई मात्रै दोषी देखाउँछौँ के, अमेरिका मात्रै एउटा देश होइन क्या संसारमा, अरू 200वटा देश छन् के।
तर अस्तिसम्म त तपाईँहरू भन्नुहुन्छ धर्म माग्छ त यी युएसएडको पैसा रहेछ, ल हेर्नुहोस् त संहिता ल्याउँथ्यो युएसएडको, अनि तिनीहरूले किन ल्याए त भने क्या, तिनीहरूले दिनु गलत हो नि त, हामीलाई दिएर तिनीहरूले ब्राइबरी गरिरहेका छन्।
हो हो त भनिराखेको छु त म। हो हो, हो, अब ट्रम्पलाई बालेनले के हो, बालेनले धन्यवाद दिनुपर्छ क्या, धन्यवाद दिनुपर्छ ट्रम्पलाई, ट्रम्पले ठिक गरे नि त अब हो।
त्यो भ्रष्टाचार हो, त्यो फ्रड हो भनेको छन् उनले भने, उनका देशका मान्छेले फ्रड गरेका छन्। अनि बालेनले धन्यवाद दिएका छन् त, सुन्नु भएन?
तर अल्छी होइन भनेर चाहिँ अलिकति दुई तिनवटा कुरा चित्त नबुझेको मलाई ठिक हो।
होइन होइन, अल्छी उनले के भनेका अभिव्यक्ति स्वतन्त्रता होइन कि यसलाई हेर्ने तरिका फरक हो।
अभिव्यक्ति स्वतन्त्रता छ।
जस्तो बालेनले के भने भने पहिला त धन्यवाद दिए, तिमीले हामीलाई हाम्रो देश तिम्रो देशभन्दा राम्रो छ भन्ने कुरा रियलाइज गराइदियौ भनेछ नि।
कुन एङ्गलबाट, कुन एङ्गलबाट?
के छैन हाम्रो देशमा, सबै चिज छ नि, तर उही के भन्छ राम्रो नेता मात्रै नभएको त हो नि, छैन त भन्नु त
होइन, यस प्रसङ्ग कहाँ हो भन्ने कुरा हो कि ट्रम्पले कसरी नेपाल राम्रो हो भनेर के कुन के भनेर रियलाइज गरे?
होइन। उनले त्यो के भन्छ यो करप्सन हो, यो पैसा यसरी सङ्घीयतामा दिनु भनेपछि यो सङ्घीयताभन्दा अगाडिको हाम्रो देश त ठिक थियो भन्न खोजेनन् उनले। बुझ्नुहोस् न तपाईँ।
होइन होइन, यसमा सेन्स के हो भन्दा
ल, बालेन शाह नै एउटा व्यक्ति, सुन्नुहोस्, बालेन शाह नै एउटा व्यक्ति हो जसले प्रदेशमा भोट हालेनन्।
होइन,
उनको त कुनै पनि उ थिएन नि, कुनै पनि तपाईँको बालेन शाहको कुनै पनि पार्टी थिएन, कुनै पनि आस्था सिद्धान्त विचार अहिलेसम्म आएको छैन नि।
बुझेँ बुझेँ।
उनको एउटै भनेको काठमाडौँ महानगरपालिका विकसित गराउने मात्रै हो नि त होइन। तर उनले त्यति बेला प्रदेशमा भोट हालेनन्। अब रासोपालाई प्रदेश विरोधी भने, सङ्घीयता विरोधी भने त रासोपाले त टेक्निकल्ली उनीहरूको के भन्छ निर्वाचन आयोगमा दर्ता नभएको कारणले गर्दा मात्रै त्यति बेला बहिष्कार गरेको होइन, बहिष्कार गरेको।
नगरे रहेछ, नगरे हो। अहिले त
अहिले त उनीहरूको उसमै छ, तपाईँ सबैमा लागिसके।
ओडा सोडा सबैमा लागिसके।
अनि अब तपाईँहरू भन्नुहुन्छ फेरि अब बालेनले भनेको कुरा यो भन्नुहुन्छ, बालेनले तिमीहरूले लादेको सङ्घीयताको कारणले गर्दाखेरि तिमीहरूले पैसा दिनु पर्यो, त्योभन्दा अगाडि त हामी ठिकै रहेछौँ त भन्न खोजेको त।
होइन होइन, होइन होइन, त्यस्तो त्यो भन्न खोजे त्यो छैन। त्यो सेन्स चाहिँ के हो भन्दाखेरि अलिकति राष्ट्रियता, उग्र राष्ट्रियताका कुराहरू अलिकति बढी। अमेरिका नेपालभन्दा अमेरिका कमजोर हो होइन, तिमीहरूभन्दा हामी राम्रा छौँ।
कमजोर होइन, कमजोर भन्न खोजे होइन त उनले।
सेन्स चाहिँ मैले त्यो बुझेँ, अरूले के के बुझेँ थाहा छैन।
त अब यस्तो हो, तपाईँले अब अङ्ग्रेजी कति बुझ्नुभयो, त्यही पत्रकारले बुझे जस्तै हो।
होइन होइन, मैले त च्याट जिपिटीलाई ट्रान्सलेट यहीँ छ, मैले ट्रान्सलेट गर्नु लगाएर यहाँ मैले गरेँ त होइन, त्यही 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 भन्दो रहेछ।
ल ल पढेर सुनाउनुहोस् त। पढेर सुनाउनुहोस् न।
म चाहिँ अब अङ्ग्रेजी नजान्ने मान्छे हो, ठिक सही कुरा गर्नुभयो। तर मैले चाहिँ के गरेँ भन्दाखेरि यो च्याट जिपिटीलाई
सुनाउँ न एकचोटि।
नै मैले चाहिँ के गरेँ भन्दाखेरि यसको ट्रान्सलेट गर भनेर मैले भनेँ क्या,
ए गर्ने भन्नुभयो?
भने लेखेँ अनि गरिदिँदो रहेछ क्या। मेरो सारा साथी नै यही भयो क्या अब अहिले। ल यो उसको पनि के अरे हाम्रो यो के ग्यावालीको पनि मैले गरेँ हेरेँ होइन। उहाँले को चाहिँ के यसले ट्रान्सलेट गरेर के भन्यो भन्दा हाम्रो समयको द्रुत गतिमा विकसित हुँदै गएको भू राजनीतिक वास्तविकताको कटु अभिव्यक्ति भनेर चाहिँ उहाँले को, अनि त्यसको तल चाहिँ सिक्नुपर्ने पाठहरू भनेको छ। आफ्नो राष्ट्रहितमा ध्यान केन्द्रित गर्नुहोस्, आफ्नै शक्तिमा भर पर्नुहोस्, बाह्य उक्साहटबाट प्रभावित नहुनुहोस् र आफ्नो भू राजनीतिक संवेदनशीलतालाई ध्यान दिनुहोस् भन्ने जस्तै मैले जे जे छ अङ्ग्रेजी नबुझेकै कारणले गर्दा च्याट जिपिटी बालेनको पनि छ, बालेनको पनि छ, बालेनको कहाँनिर छ अघि बेलुकै गरे हो मैले होइन, त्यही भएर तल तल कहाँ कहाँ छ है देशको।
बालेनको चाहिँ पढेर सुनाउनु न।
ल डोनाल्ड जे ट्रम्पज्यू, हाम्रो देश तपाईँको भन्दा राम्रो रहेको महसुस गरिदिनु भएकोमा धन्यवाद,
महसुस गराइदिनु भएकोमा।
गराइदिनु भएकोमा धन्यवाद। हामी गरिब छौँ किनभने हाम्रा जनता हाम्रो देश छोडेर गएका छन्, गइरहेका छन्। तपाईँहरू गरिब हुनुहुन्छ किनभने तपाईँहरूका जनता तपाईँको देश बनाउन सक्दैनन्। हामीले बनाइदिया हो र त्यहाँको अमेरिका कसले बनाइदिया हो? तपाईँहरू आलसी हुनुहुन्छ, अल्छी भनेर आलसी एउटै हो, जसले अरू देशलाई तपाईँहरूको लागि काम गर्नुपर्ने बाध्य छ। तपाईँहरू अल्छी हुनुहुन्छ, त्यही भएर अरू अरू राष्ट्रहरूलाई तपाईँहरूको लागि काम गर्नुपर्ने बाध्यता छ।
यो त सत्य हो त सर, सुन्नु न, त्यहाँ जति पनि चिप लेबर छ त्यो काम गर्नु त अमेरिकनहरू चाहँदैनन्, त्यही भएर त त्यत्रो लेबर खपत भइरहेछ त।
कृपया
मान्छे करोड करोड बुझाएर डङ्की मार्ग हुँदै अमेरिका किन जान्छन् भन्दाखेरि त्यहाँ के हुन्छ त्यो लेबर वर्क गर्नको लागि अरू तयार हुँदैनन्, उनीहरूले तयार हुन्छन्। लो कस्ट लो वाइज जब गर्न अरू तयार हुँदैनन्, उनीहरू तयार हुन्छन्।
होइन
अनि त्यो भनेको के हो त, लाखौँ अनइम्प्लोइड छन्, तर पनि के भन्छ नि संसारभरिबाट त्यहाँ जान्छन्।
होइन, तपाईँ अमेरिका हो, यो सिद्ध्याउँ अनि म त्यो तपाईँले भनेको कुरा। कृपया तपाईँको लोभ होइन डिबी दासत्व पनि बन्द गर्नुहोस्। हामी हाम्रो रत्नहरू फिर्ता ल्याउनेछौँ। बाँकी विश्वलाई तपाईँको देशबाट प्रतिबन्ध लगाउनुहोस्, बाँकी विश्वलाई तपाईँको देशबाट प्रतिबन्ध लगाउनुहोस् अनि संसारलाई स्वतन्त्र रूपमा बढ्न दिनुहोस् भनेर भनेको छ है। अब यदि सबै धानेको अरू हामी जस्तै नेपालका अरू देशका देशले भएको भए ट्रम्पले लखेट्थ्यो होला नि त, उसलाई यो कुरा थाहा थिएन। भोलि चाहिँ त्यहाँ चाहिँ कामको चाहिँ हाहाकार हुन्छ, काम गर्ने मान्छे भन्ने।
होइन, हामीले भने यस्तो हो क्या, तपाईँले नबुझे यस्तो यस्तो तपाईँले नबुझेको कुरा के हो भने मेक्सिको प्रेसिडेन्टले के भनिन् भने तिमी पर्खाल लगाऊ, तिमी पर्खाल लगाऊ, तिम्रो त्यो पर्खालभन्दा यतापट्टि पनि अरू संसार छ, यहाँ पनि यति मिलियन मानिसहरू बस्छन् होइन, ती सबैले तिम्रा प्रोडक्टहरू बहिष्कार गरेर अरू विश्वको प्रोडक्टहरू लिए भने त्यो पर्खाल तिमी आफै भत्काउने छौ भनेर एक दिन भनेको छ क्या।
अरू संसार छ, बस्छन्, भनेको छ।
त्यो भनेको के भने त्यो पर्खाल मेक्सिको र अमेरिकाको मात्रै भन्न खोजे होइन नि त, अरू विश्वलाई पनि त्यहाँ इङ्गित गरेको हो।
बुझेँ बुझेँ,
अब तपाईँले जुन उसलाई भन्नुभएको छ जस्तो नेपालीहरू मात्रै गएर बनाएको भन्नुभयो नि, त्यो गलत हो क्या।
विश्वकै कुरा हो, विश्वकै कुरा हो, बुझेँ।
अमेरिका बनाएको कस्तो भने विश्वकै माइग्रेन्ट्सहरूले हो, अमेरिका बनेकै माइग्रेन्ट्सहरूले गर्दाखेरि हो होइन, अप्रवासीहरूले नै बनाएको अमेरिका हो।
होइन, अब त्यो देश थापाको नि अरूले विदेशीले हो, अरूले हो,
देश थापाको पनि अप्रवासीहरूले बनाएको, विकास गरेको पनि अप्रवासीहरूले हो होइन। त्यहाँ गएर जति पनि अमेरिकन्स भएका छन् अधिकांश अप्रवासीहरू नै हुन् होइन।
हो, हिजोको इतिहास त्यो थियो।
अब तपाईँको के भन्छ त्यहाँकै तपाईँको जनजाति कि के भन्छ नि, हामी यहाँ आदिवासी भनेको त एबोरिजन्स कि के भन्छ नि, त्यहाँ त धेरै कम छन् होइन।
आदिवासी, हो हो हो,
त्यसकारण त्यो स्टेटमेन्टलाई तपाईँले गलत भन्न मिल्दैन, एउटा कुरा। अर्को कुरा के भन्दै हुनुहुन्थ्यो तपाईँ? यो अल्छी छन् भन्ने कुरा त मैले अघि भनिहालेँ। अब डिभी लट्रीको दासत्व भनेको त थाहा भइहाल्यो, किनभने यो त सबै ब्रेन ड्रेन भन्ने कुरा हो।
होइन, यो
ब्रेन ड्रेन होइन, मसल ड्रेन र मनी ड्रेन, यही तिनवटा कुराले गर्दाखेरि हामी गरिब भएका छौँ।
र एकदमै एकदमै।
अनि यो कुरा त ठिक हो त सर।
र अर्को कुरा
हाम्रा मानिसहरू हेर्नुहोस् है, चाइनाको तपाईँको यहाँ यो के कलेज रे हाम्रो खोपोमा पढेका मान्छेहरू चाइनाको तपाईँको ठुलो ठुलो रिसर्चहरूमा पनि रहेछन् क्या अहिले।
खोपा इन्जिनियरिङ,
अचम्म लाग्यो, भर्खरकै यङ केटाहरू तपाईँको यहीँ आएर चाहिँ म केही गर्छु भनेर अमेरिकाबाट पढेर आएका मान्छेले यहाँ केही नपाइसकेपछि केही छोडिदिउँ, सर्टिफिकेट चाहिँ तपाईँको इक्विभ्यालेन्स नदिए पछाडि फर्केर फेरि अमेरिका गएका मानिसहरू पनि छन्। बुझ्नुभयो मैले भनेको?
बुझेँ बुझेँ।
ठुला ठुला विश्वविद्यालयमा पढेर आएका मानिसहरू, कोरियामा पढेर आएको मान्छेले यहाँ इक्विभ्यालेन्स लिन नपाएपछि फेरि अमेरिका पलायन भएको पनि छ। त्यसकारण ब्रेन ड्रेन, मसल ड्रेन र मनी ड्रेनलाई हामीले रोक्यौँ भने हामी हाम्रो देश बनाउनको लागि तिनीहरूको 700 मिलियन डलरमा हामी अड्किनु पर्दैन भन्ने कुरा प्रश्न छ।
अब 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 के बुझ्नु, बुझेँ बुझेँ बुझेँ। मेरो कुरो के हो भन्दा अमेरिका कोही मान्छे जान्छ भने अमेरिकनको लागि दया गर्न गएको होइन, आफ्नो भविष्य बनाउन गएको।
त्यो त होइन त,
अनि जुन देशले भविष्य दिन्छ अरूलाई, भविष्यको खोजी गरेर चाहिँ मरिहत्ते गरेर चाहिँ 3 महिना 4 महिना 6 महिना लगाएर चाहिँ झाडी झाडी हुँदै चाहिँ जान्छ, अनि त्यो देश राम्रो कि अनि नेपाल राम्रो, कसरी तुलना गर्ने भन्ने कुरा हो के।
त्यो त समस्या। तपाईँ यस्तो हो क्या, तपाईँले तुलना एकछिन सुन्नु न, तपाईँले के भन्छ नि, तपाईँले कुनै पनि कुरालाई पोजिटिभ एङ्गलबाट हेर्न सक्नु भएन, तपाईँमा समस्या भयो क्या, एकदम ठुलो समस्या हो।
अनि अल्छी पोजिटिभ होइन होइन
कुरा के हो भने उनले सपना देखाए नि त, त्यति सपना देखाउने नेता हुँदा नि केपी ओलीले 2072 सालमा नाकाबन्दीको डिफेन्स गरेर म पानी जहाज, घर घरमा ग्यासको पाइप ल्याउँछु भन्दा पनि विश्वास गरेर जनताले 2/3 दिए, याद छ है।
होइन रे। हो हो,
आज बालेनले हामी त्योभन्दा पनि सुन्दर देश बनाउँछ नि त, हामी पनि त सक्षम छौँ भन्दाखेरि त्यसलाई तपाईँले होइन त्यो देश ठुलो कि यो देश ठुलो, त्यो आज गएका मानिस छन् नि, जति पनि तपाईँ भन्नुहोस् होइन, इकोनोमिक अपर्च्युनिटीको लागि मात्रै मान्छे विदेशीका छैनन्, मान्छे विदेशीका त धेरै अपर्च्युनिटीका कारणले छन्।
सक्छौँ सक्छौँ, होइन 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 होइन, हो,
सोसियल अपर्च्युनिटी होस् होइन, इकोनोमिकल अपर्च्युनिटी होस्, अरू करियर अपर्च्युनिटी होस्, त्यो सबै कारणहरू छन्। त्यसका कारणहरू हामी खोजेर हामी यहाँ पनि त गर्न सक्छौँ नि।
होइन, मैले बालेनको स्टाटसलाई धेरै पोजिटिभ रूप, एकदमै धेरै पोजिटिभ रूपमा हेरिसकेँ, त्यसको व्याख्या गरिनँ। मात्र मेरो त्यसमा अब्जर्भेसन के अरे के भन्छ, थोरै टिप्पणी चाहिँ के हो भन्दा अमेरिका पनि कमजोर होइन, हाम्रो देश मात्रै राम्रो अमेरिका चाहिँ नराम्रो भन्ने पनि त्यो अनि तिमीहरूको देशभन्दा हाम्रो देश चाहिँ राम्रो रहेछ महसुस गरायो भनेर चाहिँ भने ल,
त्यो उनले त्यो सेन्स त्यहाँ छ त, तिमीहरूको देश भन्दा भनेकै छैन, त्यहाँ पढेर सुनाउनुहोस् फेरि। अब तपाईँ गलत इन्टरप्रिटेसन गरिदिनुहुन्छ कि सर?
हाम्रो देश तपाईँको भन्दा राम्रो रहेको महसुस हेर्नुहोस् न यहाँ पढेर सर।
मैले चाहिँ त्यो भेटिनँ, पख्नुहोस् है, म फेरि हेर्छु।
हाम्रो देश तपाईँको भन्दा राम्रो होइन, अमेरिका पनि राम्रो नेपाल पनि राम्रो हो क्या, हाम्रो मात्रै राम्रो हामी मात्रै सही भनेर राष्ट्रवादी हुन सकिँदैन भन्ने कुरा मात्रै एउटा। र उहाँको जे जति सेन्स छ एउटै शब्दमा भन्दा ट्रम्पभन्दा पनि राष्ट्रवादी हुन खोजेको देखिन्छ मेरो बुझाइमा, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अमेरिकनहरू अल्छी छन् गर्दैनन् भन्ने कुरा मैले अघि नै भनिसकेँ। पुँजीवादी जमाना समय हो यो, पुँजीवादीले के गर्छ भन्दा विश्वभरिभरि अनि बालेनले त्यो अनि किन ल्याएको त अनि त्यो के अरे इन्डियन काम लगाएको छ नि त
त्यो गलत हो क्या सर। सुन्नु, अब तपाईँले अमेरिकाको सोसाइटी एकछिन के सुन्नु न तपाईँ एकछिन हो, त्यो के भन्छ त्यो त स्किल्ड म्यान पावर हो।
हो। अनि अमेरिका यहाँबाट पनि यहाँ अनि तपाईँको के तपाईँको भारी बोक्नेहरू लगाएको छ त अमेरिकाले?
सुन्नुहोस्, तपाईँलाई थाहा छ यस्तो हो क्या, वर्ल्डमा दुई थरीको माइग्रेसन हुन्छ, एउटा स्किल्ड म्यान पावरको माइग्रेसन हुन्छ, एउटा अनस्किल्ड म्यान पावरको पनि माइग्रेसन हुन्छ।
अँ हो हो हो
स्किल्ड म्यान पावरको हाई वेजको लागि माइग्रेसन हुन्छ, बेटर अपर्च्युनिटिजको लागि माइग्रेसन हुन्छ।
हो
अनस्किल्डहरू चाहिँ लो वेज होइन, लो तपाईँको प्रोफाइलको जबहरू गर्नको लागि उनीहरू माइग्रेट गर्छन् क्या।
हो
अनि उनले भनेको के भने त्यहाँका मानिसहरू अल्छी छन् भन्ने कुरा चाहिँ तपाईँले नबुझ्यो कि त्यहाँका मान्छेहरू अनइम्प्लोइड छन् र अल्छी पनि छन् कि धेरै मान्छेहरू, उनीहरू गर्न चाहँदैनन् सितिमिति सानातिना जबहरू। लाखौँ मानिसहरू छन्, लाखौँ होइन करोडौँ मानिसहरूलाई नछ कहाँ सरकारले नै पालेछ, उनीहरूकै सरकारले पालेछ।
अनि त्यस्तो अनि पालिदिएको कसले त? अमेरिकनले अल्छी वाला। अनि त्यो अनि सरकारको पैसा चाहिँ कहाँबाट आयो त? नेपालले दिएर दाना चामल।
अनि यहाँ हामी गएर चाहिँ काम गर्दैन, हामी गएर काम गर्दा छैन। अनि
अनि फ्रीमा त गर्दा छैन, उसले पनि त पैसा पठाएको होला, नेपालमा कमाइराखेको होला, लाइफ बनाइराखेको होला।
यो यस्तो के तपाईँको
फेरि अमेरिकाको मैले प्रशंसा गरे होइन है, क्रिटिकल कुरा होइन होइन।
प्रशंसा होइन, तपाईँले त्यहाँको सोसाइटी नबुझेर तपाईँले त्यहाँको सोसाइटी नबुझेर तपाईँले यो भनिरहनु भएको छ होइन। जस्तो त्यहाँका मानिसहरू
म चाहिँ तपाईँको इन्डियन दर्ना खराब छन्, नेपाल मात्रै खराब हो, चाइना खराब छ, जापान खराब छ, अनि हामी मात्रै हौँ भन्ने चाहिँ म त्यो राष्ट्रियताको उग्र राष्ट्रवादको कुरा गर्दिनँ होइन।
खराब, एकछिन त्यो खराब छ होइन, तपाईँले अल्छी एकछिन त्यो सुन्नु,
सम्मान गर्नुपर्छ सबैलाई भन्ने हो कि। मैले ट्रम्पलाई म पनि त गाली गर्न सक्छु नि त होइन।
यस्तो हो क्या सर, सुन्नु, सोभरेन्टी एकछिन तपाईँलाई म अलिकति फरक कोणबाट बुझाउँछु। सोभरेन्टी भन्ने कुरा कुनै देश ठुलो हुँदैमा र कुनै देश धनी हुँदैमा र कुनै देश स्ट्रङ हुँदैमा सानो र ठुलो हुँदैन।
हो
हमास कत्रो छ, मैले तपाईँलाई पटक पटक भने, इजरायल कत्रो छ र हमास कत्रो छ, इजरायलको जिडिपी कति छ होइन, तपाईँको आर्मीको ऊ कति छ, स्ट्रेन्थ कति छ, त्यो सबैले पनि डिफाइन गर्न सकेन कि।
हो हो हो
युक्रेन र रसियाको बिचको वार हेर्नुहोस्, त्यसमा पनि हेर्नुहोस्। सोभरेन्टी भन्ने कुरा नि, नेसन भन्ने कुरा सामान्य कुरा होइन।
हो होइन,
र अर्को कुरा, तिम्रो देशभन्दा हाम्रो देश राम्रो छ भन्ने कुरा, हिजो 100 वर्ष अगाडि अमेरिका भनेर तपाईँलाई थाहा थियो, तपाईँको हजुरबालाई अमेरिका भन्ने थाहा थियो, जानुभएको थियो?
थाहा थिएन, थाहा होइन, राम्रो छ। अब त्यो खोज्दै जाने बुझेँ मैले, थाहा पाएँ।
जानुभएको थियो? जानुभएको थियो त? त्यही डाँडामा पनि जहाँ तपाईँले भन्नुभएको थियो हामी धानको भात खानको लागि तराई झऱ्यौँ भन्नुभयो नि, त्यो धानको खेत नदेखिकन पनि हाम्रा बाबुबाजेले डाँडामा के भन्छ जीवन बितायो नि, हलो जोतेर जीवन बितायो नि।
हो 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 बिताए हो होइन,
अहिले पो ग्लोबलाइजेसन भयो, हामी सबै ठाउँमा जान सक्ने भयौँ, हाम्रो लागि सबै ढोकाहरू बन्द भयो।
बुझेँ। हो
त्यति बेला त मुठीभर राजा महाराजाहरू मात्रै के भन्छ युरोपबाट रक्सी ल्याउन सक्थे, युरोपबाट कोटको कपडा ल्याएर सिलाउँथे, युरोपबाट म्यागजिनहरू ल्याएर पढ्थे, अरू अरू कुनै कुनै देशबाट चाहिँ महँगा महँगा वेपनहरू लिएर आएर सिकार खेल्न जान्थे। हाम्रा बाबुबाजे सिकार खेल्न जानको लागि वेपन पाउँथे, गन्स पाउँथे? पाउँदैन थियो नि त। त्यति बेला चाहिँ हाम्रो देशकै विश्वकै सबभन्दा नराम्रो थियो त।
होइन, राम्रो थियो, अहिले पनि राम्रो छ कि, हिजो पनि राम्रो थियो, आज पनि राम्रो छ, भोलि पनि राम्रो छ।
त्यो कम्पेरिजन केमा गर्ने भन्ने कुरा हो क्या।
त्यही त उहाँले बालेनले केमा गरे केमा गरेको भन्ने मैले बुझिनँ के, केमा गरे हो भन्ने कुरा बुझिनँ।
मेरो देश राम्रो छ, मेरो देश तिम्रोभन्दा राम्रो। उनले के भन्यो भने हामीले अब सङ्घीयता धान्नको लागि यो पठाएको पैसा यो चाहिँ फ्रड हो भनिसके पछाडि
हो त,
अनि त्यो भए त तिमीहरूले लादिएको सङ्घीयता हो, त्योभन्दा अगाडि त हाम्रो देश ठिक थियो त भन्न खोज्यो उनले।
होइन, त्यो सेन्स गएन के, त्यो सेन्स गएन।
किन नत्र ट्रम्पलाई किन भन्नु पर्ने त्यसलाई भन्नु त?
अब होइन,
धर्म परिवर्तन गर्नको लागि तिमीहरूले पैसा देऊ, एजेन्डा तिमीले देऊ, एजेन्डा नि तिमीले देऊ, पैसा नि तिमीले देऊ, त्योभन्दा अगाडि त हाम्रो देश ठिक थियो।
अमेरिकाले मात्रै होइन है, फेरि पनि करेक्सन गरौँ कि युरोपियन युनियन धेरै
तर बढी त अस्तिसम्म म संसारले यसो गरे उसो गरे भन्दा हुन्थ्यो युएसएडकै पैसाले।
होइन, म अब आयो त युरोपियन युनियनबाट पनि आयो, यहाँबाट पनि आयो, अमेरिकाबाट पनि आयो होइन, तर अमेरिका एक्लो मात्रै देश होइन भन्ने कुरा चाहिँ हो।
तर बानी लगाएको त करप्ट बनाउने त तिनीहरू हो नि त, बानी लगाउने त तिनीहरू हो नि त।
हो, अल्छी बनाउने होइन, यो गर्ने त पक्कै हो।
त्यो बानी हटाइदिए पछाडि अहिले प्रश्न त उठ्यो नि त, ऊ ज्ञानबहादुर शाहीले भनेनन् को त्यो ठग्ने, त्यो ठगलाई अब यहाँ हामी सार्वजनिक गर्नुपर्छ, समिति बनाऊँ मनिषे, त्यो धर्म परिवर्तन गराउने को, यो संहिता लाद्ने को भनिसके, उठिसक्यो आवाज।
हो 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 अँ हो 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 सङ्घ संस्था हुन्, सङ्घ संस्था अब यहाँ हो हो हो।
अनि त्यही हो, यही हो, तिमीले रियलाइज गराइदियौ हामी त ठिकै रहेछौँ तर तिमीहरूले बिगार्दा रहेछौ भन्ने कुरा त रियलाइज भयो नि त।
अब यो संसदबाट पास गरेर यो चाहिँ तपाईँको विदेशी सहयोग युएसआइडीले दिने होइन नि त, पैसा आउने होइन त्यहाँबाट। यो त कहाँबाट आउने हो? यहाँ चाहिँ तपाईँको यहाँ संस्था हुन्छ, युएसआइडी पैसा ल्याउँछ, यहाँ चाहिँ समाज कल्याणबाट चाहिँ त्यो लेटर हुन्छ पैसा ल्याउने।
समाज कल्याणबाट सबै आउँदैन कि सर, सबै राष्ट्रिय बजेटबाट, समाज कल्याणबाट, सरकारी स्वीकृतिबाट आउँदैन, अघोषित रूपमा आउने पनि हुन्छन् होइन।
अनि हो,
अनि त्यहाँ तपाईँको त्यो नआएको भए त अनिखेरि कसरी पास हुन्थ्यो त यहाँबाट?
हुन्डीबाट आउँदो रहेछ धेरै जस्तो। हो, एकजना हुनुहुन्छ, एकजना एउटा चाहिँ तपाईँको क्रिस्चियन हुँदो रहेछ, बाहुनहरू, उहाँले चाहिँ नेपालको 700 कि कतिवटा समाचारमा पनि हेरेँ मैले, 700वटा चाहिँ तपाईँको चर्चमा, एउटा चर्चमा 50जना कि कतिजनाको बाइबल अहिले पढिराखेको छ, बाइबल शिक्षा हुँदो रहेछ।
मेरोमा पनि दुई तिनजना क्लाइन्ट आउँछन्, म बाइबल भ्याएर आएको भन्छन् होइन, पढाउँदो रहेछ क्या बाइबल शिक्षा, एक वर्ष कि कति वर्षको कोर्स हुन्छ अरे, दैनिक पढ्नु स्कुलै जानुपर्ने, त्यो चर्चहरूले दिँदो रहेछ त्यो फ्रीमा होइन। त्यो पैसा सबै फेरि त्यसरी ल्याएको आएको रहेछ। 2 अर्ब कि कति पैसा चाहिँ एकजना मान्छेले बाँड्यो अरे क्या प्रोजेक्ट ल्याउनेले, कसले भने मलाई समाचार पनि आएको जस्तो लाग्छ, सबै हुन्डीबाट फेरि कहीँ छैन स्रोत केही पनि है, त्यसरी आएको छ।
ए अनि
त्यही भएर यो जुन हाम्रो ज्ञानेन्द्र शाहीले भने त्यो पैसा गभर्मेन्टले बाँडे होइन, संसदले ल्याएको भनेको त त्यही एमसिसी मात्रै हो होइन, अरू पैसा जुन आउँछ
त्यो एमसिसी ल्याउनेलाई कारवाही गर्नु परेन अब?
होइन। अब त्यो स्थगित भयो भने होइन,
सुन्नु न, स्थगित भइसकेन र?
होइन स्थगन भयो होइन, समाप्त भइसक्यो।
स्थगित भनेर अहिले समाप्त भएको छैन, स्थगित त भइसक्यो 90 दिनको लागि होइन। अब यो किन स्थगित गर्यो एकपक्षीय रूपमा अमेरिकाले? अब हामी पनि यसलाई टर्मिनेट गर्छौँ भनेर नेपाल सरकारले बोल्नु पर्दैन, यहाँका सांसदहरूले बोल्नु पर्दैन,
अनि नेपाल सरकारले संसदबाट पास गरेर ल्याएको नि उसले टर्न उ गर्छ त, गर्नु न त, ज्ञानेन्द्र साईहरूले बोलो भन्नु पर्यो, पाइन्छ त्यो त छ त 90 दिन अगाडि नै
संसदमा गर्नु परेन। अब हामी चाहिँदैन भन्नु सक्नु परेन। अमेरिकाले त्यहाँ मेरो इन्ट्रेस्ट छैन, म खर्च गर्दिनँ भनिसकेपछि हाम्रो सांसदहरूले चाहिँ होइन मलाई देऊ देऊ भनेर भिख मागिरह्यो नि।
हो। अब पास गरौँ न, त्यही एजेन्डा बनाऊ, त्यो तपाईँको संसद बन्द गरौँ हो।
हो, अब हाम्रो डिस्कस हुनु पनि यहाँ होइन भने।
अब सजिलो छ नि त, अमेरिकाले पनि यहाँ केही भन्न पाउँदैन के, केही यही हो।
अनि
यदि एमसिसी खारेज गर्ने कोही सांसदहरू, नेपाल सरकारहरू, त्यहाँ भएका सांसदहरू, कुनै पार्टीहरू यदिलाई अनुकूल समयको आवश्यकता छ भने ठ्याक्कै समय यही हो। तिमीहरूलाई एमसिसी मन पर्या, इभन नेपाली जनतालाई एमसिसी मन परेको छैन, यो चाहिँ तपाईँको अमेरिकाले लादेकै हो, यसले चाहिँ हामीलाई ठुलो जोखिममा पार्छ भन्ने जस्तो लाग्छ भने अब अमेरिकाले पनि केही भन्दैन है।
साँच्चै त्यो एमसिसी एमसिसी भनेर पुरै के भन्छ जनता त्रसित बनाउनेहरू अब के गर्लान् है?
किनभने
अब यो एमसिसी समाप्त भयो भने त के गर्लान्? अमेरिकी सेना आउँछ, तिमीहरूका दिदीबहिनी बलात्कार गर्छ, अनेक थरी बोल्न हुने नहुने अनेक थरी बोल्थे होइन। अब के गर्ने होला है?
अहिले बोले हुन्छ नि त, अहिले बोले हुन्छ, ठ्याक्कै प्रेसर दिउँ संसदलाई, सांसदहरूलाई, सजिलो।
अहिले त कति सजिलो छ, 30 दिनको रिटर्न नोटिस दियो भने 30 दिनको, 90 दिन त अहिले उनीहरूले बढाएर 90 दिन भनेको यो स्थगनको लागि मात्रै, तर कन्ट्र्याक्टमा लेखे अनुसार चाहिँ जम्मा 30 दिनको प्रोसेस हो।
तिमीहरूले गर्यौ, हामीले पनि गऱ्यौँ 90 दिनको, 30 दिनको हो।
त्यो कन्ट्र्याक्ट यदि एक्चुअल कन्ट्र्याक्ट हो, बाहिर आएको हो भने होइन, त्यो कन्ट्र्याक्टमा लेखेको अनुसार चाहिँ मलाई प्रष्ट थाहा छ, मैले धेरै बहस गरेँ त्यो एमसिसीको बारेमा।
मैले चाहिँ 90 दिन भनेर पढाएको छु।
त्यो 30 दिनको रिटर्न नोटिस दिने हो भने कुनै पनि पार्टीले कन्ट्र्याक्ट क्यान्सल गर्न सक्छ। अहिले चाहिँ 1 रुपियाँ आएको छैन।
सक्छ। अहिले त अनुकूल समय हो यो, ठ्याक्कै अनुकूल समय भनेपछि अमेरिकाले नेपालले चाहेको छैन यो यसलाई चाहिँ गर्न, कसैले चाहेकै छैनन् होइन।
अनि गरौँ न, गरौँ न, हाम्रो बहस हुनु पनि त यहाँ हो नि।
5 स्टारमा चाहिँ तपाईँको यहाँ चाहिँ केमा अरे अफिस छ, खाइराखेका छन् यसको दाना पानी होइन।
खै त अब रोक्नु पऱ्यो नि त।
तिम्रो रोक्ने हो भने रोकै हुन्छ, एउटा कुरा त्यो हो। त्यही भएर अघि हामी प्रसङ्ग के ल्याउँदै थियौँ भन्दा कोही नेताले ल्याएको भन्ने कुरा चाहिँ खोजी नीति गर्ने ज्ञानेन्द्र बहादुर शाहीले भने जस्तै हो भने चाहिँ अब त्यो यस आइडीबाट आएको चाहिँ स्वास्थ्यलाई आउँछ, त्यो गभर्मेन्टबाटै आउने हो, गभर्मेन्टले ल्याएको हो। एमसिसी यिनीहरूले पास गरेर ल्याएका हुन्। कृषि यही यावत कुराहरूमा जुन 40% आउँछ यो नेपाल सरकारले ब्याङ्क मार्फत नेपाल एकदमै वैध च्यानलबाट आएको कुरा हो यो।
सबभन्दा धेरै त फेरि कृषिमाल रहेछ नि त, टङ्कदाल स्ट्याटस देख्दै थिएँ।
बाँकी आएको 60% भनेको चाहिँ यिनीहरूलाई पनि थाहा नै छैन कहाँबाट आयो, कसले ल्यायो भन्ने कुरा।
त्यो वैध कसरी हुन्छ भने सर, त्यो वैध च्यानलबाट सरकारले खाएको चाहिँ वैध, सरकारले हसुरेको डलर चाहिँ वैध, अनि महासञ्चारले चाहिँ कन्ट्र्याक्ट के भन्छ टेन्डर पारेर खाएको चाहिँ अवैध,
अब म सञ्चारलाई त एनजिओले दियो, नेपाल सरकारले दिएको होइन हो।
तर कन्ट्र्याक्ट ओपन गरेर कन्ट्र्याक्ट भरेर लिएको हो नि त।
अब तपाईँले भने जस्तै म संसारको सम्झना ल्याउनु भयो। एउटा के भएछ भर्खर हेर्दै थिएँ कि मलाई, एउटा विपिन कार्की भन्ने चर्चित कलाकार हुनुहुन्छ नि होइन, म संसारले एउटा भर्खरै बनाएको होला सायद, एउटा सिरियल बनाएको रहेछ।
अँ अँ उम्, उम्,
त्यसमा चाहिँ विपिन कार्की चाहिँ त्यो ड्रग्सको एडिक्टमा परेका रहेछन् होइन, त्यो नखाँदा हातखुट्टा काप्ने, छटपट्याउने, कराउने, चिच्याउने गर्दा रहेछन्।
उम्, उम्, उम्,
तिनको बाबु फ्याट्टै मरिदिँदो रहेछ।
उम्,
अब मरेपछि त क्रिया गर्नु पर्यो, क्रियामा बसे होइन, अब खाएर खान पाएको छैन उसलाई, रक्सी पनि खान पाएको छैन, ड्रग्स पनि लाउन पाएको छैन, अनि छटपट्टि गर्छ, पुरै पुरै छटपट्टि गर्छ, छटपट्टि त्यो लगाएको छ सेतो वस्त्र, छटपट्टि गर्छ, निदाउँदैन।
उम्, उम्, उम्,
अनि त्यहाँबाट राति नै के गर्छ, हिँडिदिन्छ। जहाँ जहाँ पहिले चाहिँ पाउँथे नि खानेकुरा त्यहाँ जान्छ, केटाहरू पुरै उ गरिराखेका हुन्छन्, दिँदैनन् तँलाई भन होइन, उसले खोज्छ, पाटपुट पाटपुट कुर्छन् है।
उम्, उम्, उम्,
अनि त्यहाँबाट त्यो फर्किन्छ त्यसै। अनि के गर्ने त अब भन्दा फेरि अनि रक्सी पसलमा त्यही लुगा लाएर जान्छ क्या, चोर छ क्या रक्सी, चोरेर ल्याएर खान्छ है।
उम्, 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 उम्,
बनाएको यति हो।
उम्,
अब हेर्ने दृष्टिकोण एङ्गलहरू त धेरै छन् यहाँ। एउटाले के भन्न सक्छ, यसरी कुलतमा फसेको मान्छे मर्दाखेरि पनि, बुबा मर्दाखेरि पनि सहन सक्दैन, त्यस्तो अवस्थामा पनि उसलाई खानै पर्छ, खानको लागि चोरी पनि गर्छ, उसको ध्यानै त्यही जान्छ, बुबाकोतिर जाँदैन भन्ने पनि भन्लान्, अथवा देखाउन खोजेको त यही होला। तर अरूले के बुझे यहाँ, ए हाम्रो धर्म क्रिया बसेको मान्छेलाई डगिस बनाएर त ऊ गर्ने हो नि त, होइन?
धर्म सिद्ध्याए।
त्यो पनि सही कुरा हो नि त। ए शिक्षा नै दिनु थियो भने मान्छे मरेकोलाई चाहिँ किन दिने त, धर्ममाथि नै टच किन गर्ने, त्यो पनि हो नि त।
मलाई सुन्नु न, ठिकै छ, एकछिन त्यही त, तपाईँ मनोविद हो होइन, तपाईँले त एकछिन सुन्नुहोस् न, तपाईँले त होइन हेर्ने दृष्टिकोण होइन, तपाईँले त बुझ्नुपर्ने हो।
धर्मलाई त जिस्काउनु हुँदैन नि त भन्ने पनि सही हो। दुइटै कुरा ठिक छन्, तर हेर्ने दृष्टिकोण के हो भन्ने कुरा के।
मैले अघि पनि हेरेँ यो होइन, अनि तपाईँले त यसरी एनालाइसिस, तपाईँमा त अब
हेर्नुभयो, मैले सुरुमा गरेँ नि त, सही त्यही गरेँ नि त, शिक्षा के हुन सक्छ।
अलि सङ्गत के हुन्छ, सङ्गत अलिक खराब परे जस्तो छ होइन। किनभने हामी समाजमा के हुन्छ नि, यहाँ के हुँदो रहेछ भने राष्ट्रिय ठट्टा चाहिँ राष्ट्रिय बहस बन्दो रहेछ र राष्ट्रिय बहस चाहिँ राष्ट्रिय ठट्टा बन्दो रहेछ कि। यहाँ एकजनाको स्ट्याटस हेरेको थिएँ मैले होइन, सायद लेनिन बन्जाडेले लेख्नु भएको भनेर उहाँले नेम पनि दिनुभएको छ। अचम्म लाग्छ कि हामी के कुरालाई बहस बनाइरहेका छौँ र के कुरालाई ठट्टा गरिरहेका छौँ भन्ने कुरा क्या। तपाईँले जे भन्नुभयो नि त्यो कुरा त तपाईँको र मेरो आँखाले देखेको कुरा हो नि। कोही मान्छे ऊ लास्टै रक्सीमा के भन्छ एडिक्सनमा फसेको छ, ड्रग्सको एडिक्सनमा फसेको छ भने ऊ कोरा बसीमा उसले छोड्छ, त्यो छोड्छ, ऊ छोड्छ कि छोड्दैन?
बुझेँ, मैले भने त अघि भने त मैले छोड्दैन,
मलाई त्यति भन्नुहोस् न। उसको हालत त्यहाँ जे देखाएको छ त्यो नहोला, त्योभन्दा बत्तर हुन्छ।
तर
त्यसरी त्यो काहीँ गएर यसरी मागेर त खाँदैन, तर त्योभन्दा डेन्जरस हुन्छ।
बुझेँ कि मैले बुझेँ, मैले दुइटै कुरा गरेँ त, दुइटै एङ्गल त भने त मैले दुइटै।
अस्ति कैलालीमा
यो कोइरे बोल फेरि यहाँ राष्ट्रियता सङ्कटमा पऱ्यो है, फ्याट्टै हाम्रो कुरा गर्छौँ अङ्ग्रेजीमा बोल्ने होइन, मैले यो कुरा पनि त गरेँ त। उनीहरूको उद्देश्य त्यो होला, ड्रग्समा लागेको मान्छे जस्तो अवस्थामा पनि खान्छ है भनेर देखाउन खोज्या होला। तर धर्म नै जोड्नुपर्ने, क्रिया नै जोड्नुपर्ने किन त भन्ने पनि त मान्छेको आउँछ नि त। त्यो शिक्षा चाहिँ तपाईँको अरू तरिकाले पनि त दिन सकिन्थ्यो नि त भन्ने पनि त छ,
होइन, अरू तरिकाबाट कसरी दिने त? अब
सकिँदैन थियो। अनि त्यही मात्रै उदाहरण दिनुपर्छ त
बुवाको क्रिया बस्दा त मान्छे के भन्छ त्यसरी कन्ट्रोल गर्न सक्दैन भने अरू कति बेला कन्ट्रोल गर्न सक्छ?
होइन। अनि अरू बेला पनि त हुनसक्छ त, अरू उदाहरण।
सोच्नुहोस् त।
अनि तपाईँले अरू सिरियल देख्नु भएको छैन?
अरू बेलामा त हामीले प्रष्ट आँखाले देखेका छैनौँ भने अस्ति एकजना व्यक्तिको चाहिँ भन्नु देख्नु भने दुईवटा श्रीमती, चारजना छोराछोरी हुँदाखेरि त सडकको बास छ, प्लास्टिक टिपेर बसिरहेका छन्।
बुझ। अनि त्यही उदाहरण दिन सकिँदैन थियो र त्यहाँ धर्म त जोडिया छैन नि, त्यहाँ त धर्म जोडिया छैन, क्रियावत कति बेला
त्यो उदाहरण थियो त त्यति बेला? त्यो उदाहरण थियो त त्यति बेला भने क्या? उनीहरूले स्क्रिप्ट लेख्नेले के लेख्यो, उनीहरूले के पाए, त्यो अनुसार लेख्दाखेरि
हो, त्यही भएर नि। ल यो हिन्दू धर्म होइन, एउटा चाहिँ क्रिस्चियन धर्म मुसलमानलाई पनि त पात्र हुनसक्छ होला नि त यसमा। मुसलमान पात्र हुन्छ कि हुँदैन यसमा?
हुन्छ।
अनि यसलाई बनाएको भए के गर्थ्यो होला नि त्यतिखेर? मुसलमानहरूले के भन्थ्यो होला नि, क्रिस्चियनहरूले के भन्थ्यो होला ल?
तर हाम्रो बहुसङ्ख्यक के छ?
होइन, पात्र त जो होइन।
हाम्रो बहुसङ्ख्यक को छ?
अनि बहुसङ्ख्यक बुझेँ, अनि ड्रग्स खाने पनि त बहुसङ्ख्यक त हुँदैनन्।
हामीले बनाउँदाखेरि तपाईँले कुनै सुन्नु न, आज जति पनि इन्टरभ्यू गरिरहेको छौँ नि, तपाईँले क्रिस्चियनलाई फोकस गरेर दिइरहनु भएको छ कि मुस्लिमलाई फोकस गरेर दिइरहनु भएको छ कि हिन्दूलाई?
होइन, मैले त कसैलाई फोकस दिएको छैन, हिन्दूको कुरै आएको छैन त यहाँ।
होइन, तर हेर्ने दर्शक को हो त?
होइन, दर्शक नेपाली
अधिकांश के भन्छ हिन्दू नै हो नि त।
होइन। अब फेरि तपाईँले फेरि त्यो जातीयता अधिकांश नेपाली हिन्दू छन् भन्नेतिर पनि नजाउँ न, त्यो त होला, तर त्यो किन भन्ने, त्यो त त्यतातिर त्यो बुझेँ
अधिकांश नेपाली हिन्दू छैनन्। हामी भन्दैनौँ 93% ओमकार परिवार भन्दैनौँ। अनि यस्तो पनि हुनसक्छ है कुलतमा फस्यो भने भनेर।
हो
अनि त्यो शिक्षामूलक चेतनामूलक बनाउँदाखेरि ए धर्म सिद्ध्यायो, धर्म सिद्ध्यायो।
होइन होइन, यस्तो हो के चाहिँ हो सत्य कुरा। अब तपाईँ पनि त्यो सिरियल बनाउने, फिल्म बनाउने, स्क्रिप्ट राइटर लेख्ने मान्छे हो है। धर्ममा कुनै कुनै कुरालाई मजाकलाई धर्ममा जोड्नु हुँदैन, कमेडीलाई धर्ममा जोड्नु हुँदैन, होइन, ठट्टालाई धर्ममा जोड्नु हुँदैन भन्ने कुरा चाहिँ।
यो यस्तो हो क्या, यो उग्र राष्ट्रवादको नतिजा हो। तपाईँले अघि भने जस्तै तपाईँले बालेनलाई उग्र राष्ट्रवादको नतिजा भन्नुभयो, तर तपाईँहरूमा उग्र राष्ट्रवादको नतिजा देखिया छ क्या।
अनि हो होइन, मैले नेपाल पनि राम्रो, अमेरिका पनि राम्रो, इन्डिया पनि राम्रो भन्ने मान्छे उग्र राष्ट्रवाद हुँदैन है।
तपाईँहरूले समाजलाई नि होइन ठिक प्रशिक्षण दिइरहनु भएको छैन कि? अनि नेपालभन्दा अमेरिका के भन्छ, अमेरिकाभन्दा नेपाल राम्रो भन्न नपाउने त कसैले?
होइन,
अमेरिकामा सगरमाथा छ,
तर भन्न पाइयो, गौरव गर्न पाइयो, तर चाहिँ
अमेरिकामा बागमती छ त, त्रिशुली छ त,
अनि अमेरिका अनि यहाँ नेपालमा पनि त व्हाइट हाउस छैन होला, त्यहाँको विकास छैन होला, त्यहाँ जस्तो टावरहरू छैन होला, गाडीहरू छैन, टेस्ला छैन होला, होइन?
पशुपति त छ नि, पशुपति त छ त, पाँचतले मन्दिर छ, पशुपति छ, पाटन दरबार स्क्वायर छ।
आफ्नो ठाउँमा आफ्नो छ के, आफ्नो ठाउँमा आफ्नो छ।
होइन, त्यो हेर्ने दृष्टिकोण हो क्या सर।
तर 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 म चाहिँ उग्र होइन, बालेन मन परेको मान्छे हो मेरो, बालेन मन परेको मान्छे एकदमै मन
तपाईँहरूले छ नि, तपाईँलाई मन परेको मान्छेसँग तपाईँ यदि के भन्छ क्रिटिकल एनालाइसिस गर्नुहुन्छ भने तपाईँले उग्र राष्ट्रवाद देख्नुहुन्छ, तर तपाईँले जे प्रशिक्षण दिइरहनुहुन्छ त्यसले चाहिँ के भन्छ नि, एक्सट्रिमिजम मात्रै जन्माउँछ क्या।
होइन होइन,
किनभने धर्ममा हामीले छेडखाड गर्नु हुँदैन कि। यो उनीहरूले एउटा सानो कुरा चाहिँ यस्तो पनि हुनसक्छ भनेर देखाउँदाखेरि आज खोजी खोजी कहाँ बदनाम गराउन सकिन्छ भनेर खोजी खोजी के देख्नु भएको छैन तपाईँले?
त्यही त भने त मैले धर्ममा छेडखाड गर्नु हुँदैन भनेको त। होइन, त्यो कोही के बुझ्नु पर्यो भने नि,
यो केस हेर्नु भएको छैन? यस्तो केस हेर्नु भएको छैन? अस्ति भन्नुभयो एउटा छोरी रातभरि घर आउँदिन, यो सिरियल बनाएको भए ल हेर, हिन्दू संस्कारको छोरी घर आउँदिन ल हेर, हेर खत्तम, ल धर्म सकियो।
होइन होइन, कसरी गर्ने बुझेँ, सेन्सिटिभ विषय हो क्या भने म अन्य यो अहिले भने हो त एकदमै एकदमै हो एकदमै हो हुन्छ एकदमै भने हो एकदमै एकदमै 100% कथा हो।
तर तपाईँले भन्नुभएको हो नि त, एउटा बाबुआमा आएर धुरु धुरु रोए, मेरो छोरी रातभरि घर आउँदिन, एडिक्सनमा छ, अब सेक्सुअली के भन्छ ह्यारेस पनि हुन्छ, प्रयोग पनि गर्छन् मानिसले भन्नुभएको छ नि। यो त हाम्रो समाजको कथा हो सर, वास्तविकता हो क्या।
त्यो धर्म होइन नि त फेरि
अनि वास्तविकतामा कहाँ धर्म जोडियो त्यहाँ?
हो। तर यहाँ मेन कुरा चाहिँ धर्मलाई प्रहार नगरौँ भन्ने कुरा हो कि। ट्रम्पले पनि के भने थाहा छ?
धर्मलाई कहाँ छोयो त? यो वास्तविकता छैन।
ट्रम्पले के धर्मतिर फर्क भनिसके। तपाईँले सुन्नुभयो धर्मको, ट्रम्पले भनेको भनाइ सुन्नुभयो नि?
खै अब तपाईँ सुनिनँ मैले त।
यहाँ तपाईँको नास्तिक बनाउन मान्छेलाई, धर्म बिगार्न मान्छेलाई चाहिँ पैसा यो नेपाली के अरे अमेरिकन जनताको पैसा खर्च हुँदो रहेछ। धर्म मास्न होइन, धर्मको संरक्षण गर्न चाहिँ हामी लगानी गर्छौँ, धर्मतिर फर्क भनेर चाहिँ उनले सार्वजनिक भाषण गरिसक्यो ट्रम्पले।
हो र छ त्यो भाषण?
छ, म दिन्छु तपाईँलाई, देखाउँछु अहिले यहीँ त म खोज्नुपर्छ।
देखाउनु त एकचोटि,
त्यो हेर्नुहोस् न, उनको एक्समा हेर्नु न, सोसियल एक्समा यहीँ हेर्दा पनि ट्रम्पको भाषण।
देखाउनु त एकचोटि, हेरौँ नि त, सर्लक्कै हेरौँ नि त, कि हेरौँ न, नदेखाएको कुरा त मैले पनि सिक्न पाउनु पऱ्यो, हेर्न पाउनु पऱ्यो कि।
हे सर यार के अब पाउनु पऱ्यो होइन। तपाईँले अब थाहा नै नपाएर हो कि बुझ पचाउनुहुन्छ कि होइन, तर भने मैले हेरेँ
अनि थाहा नपाएरै हो, म तपाईँलाई किन बुझ पचाउनु सर? मैले चाहिँ त्यो हेरिनँ, त्यो एकजना सांसदले भनेको कुरा त हेरेँ होइन, एथिजम फैलाउनको लागि यति मिलियन डलर दियो भन्ने कुरा होइन, त्यो कसले खाएछन् क्या? त्यो पाउनेहरूलाई चाहिँ समातेर कराप झ्याप पार्न पाए चाहिँ हुन्थ्यो क्या है।
होइन, धेरैले खाए, धेरैले खाए, खाएको सत्य देखियो। किनभने उसको अमेरिकाले त त्यो नदिकन दिए त भन्दैन होला, ढाँट्दैन होला, दिएकै होला पैसो, नेपालमा आएकै हो पैसो होइन, आएकै हो नि,
के थाहा अब तपाईँले देखाएको छैन, मैले म आफ्नो खल्तीमा मेरो खल्ती छाम्नुहुन्छ भने सुखको छैन होइन, अब मैले कसरी थाहा पाउनु?
होइन आएकै होला नि। अनि यदि नआएको भए त त्यो किन त्यो 5 स्टार होटलको पैसा के अरे ऊ चाहिँ व्यवहार गर्थ्यो।
अब कसले ल्यायो, कसले खायो, कसले सिध्यायो के थाहा भनेर न तपाईँले मैले एक पैसा देखेनौँ होइन।
हो खाए, हो पैसा आए खाए होइन, यसरी नेपाल त्यसरी नै चल्या हो।
तर हामीले के भन्छ परिणाम त देख्यौँ होइन, परिणाम देख्यौँ। अब त्यो कसले ल्यायो तिनलाई चाहिँ कारवाही गर्नु पऱ्यो कि सर?
हो, त्यसमा धेरै होलान्, खाने धेरै होलान् होइन, खाने धेरै छन्। यो तलको है, 2-3 दिन अगाडिको हो यो होइन। म तपाईँलाई पठाइदिन्छु, हाल्नु न है, सिन्स उसनै हालिदिनु न, त्यसमा कुनै समस्या छैन।
हुन्छ हुन्छ, म हालिदिन्छु।
धर्मतिर फर्क भनिसके उनले है, धर्म जोगाउनुपर्छ भन्ने कुरा हो।
त्यो सेयर गर्ने चाहिँ फेरि भीम उपाध्याय नै होला, अरूले त सेयर गर्दैन होइन।
होइन होइन, मैले उनको अरूले मैले हेर्दिनँ, भीम उपाध्याय सुपाध्यायको मैले हेर्न छोडेँ पछिल्लो समयमा। मैले सिधै ट्रम्पकै आउँछ, मैले फलो गरेको छु एक्समा, फ्याट्टै बज्छ, मोदीको फ्याट्टै आउँछ।
ए अँ ए ए
अनि मार्क्स के अरे त हाम्रो ट्रम्प का के अरे हाम्रो ट्रम्पको के अरे त्यो एलन मस्कको त ऊ हर्क सम्पाङको भन्दा बढी आउँछ हौ, प्याट प्याट गरे गरे गर्छ के हो भने तपाईँले उ गरेर नुहाएको छ कि छैन उनको?
कार्ल मार्क्सको, ए एलन मस्क हो र? के छ एलन मस्कको नाम चाहिँ ट्विटरमा होइन, ट्विटरमा एलन मस्कको नाम चाहिँ के छ?
यहाँ नै
एक्स एक्स हो क्या होइन?
एक्स, उनको त एक्समा हो होइन, यहाँ होइन मैले एलन मस्क नै, मस्क किन मस्क भन्ने आउँछ हो।
नाम चाहिँ के छ तिनको? हो र?
यहीँ म यहीँ देखाउँछु तपाईँलाई, अहिले मैले ऊ हटाइदिएको छु कि मस्क भन्ने नै छ, प्याट प्याट आएको आइ गर्छ।
ए ए
ए एलन मस्क नै छ यी यो होइन, यी मैले सब्सक्राइब गरेको छ कि फ्याट फ्याट आएको आइ आएको आइ आएकै गर्छ।
ए अँ
मोदीको पनि आउँछ बेला बेलामा, मोदी पनि एक्टिभ नै छन्, के के गरेको आफ्नो होइन कामहरूको बारेमा प्रचार गर्ने।
हो र? के भन्छ मोदी?
अब यो सबै मिडियाहरूको अब स्रोत नै यही रहेछ त। अहिले चाहिँ तपाईँको ऊ गर्दैन है मान्छेहरूले, टिभी सिभी गरेर इन्टरभ्यू सिन्टरभ्यू दिने होइन, फ्याट सोसियल मिडियामा लेखिदिने, अनलाइन खबरमा त्यही आइदिइहाल्छ। त्यस्तो छ जमाना है।
आइहाल्छ नि त्यो त, अहिले त स्ट्याटस लेखे पनि
अब चाहिँ तपाईँको बालेनले भनेको कुरा सोध्दै जानु परेन, बालेनले लेखिदिन्छ नि फ्याट्टै आइदिइहाल्छ। अनि किन त्यो झन्झट गर्नु पऱ्यो, फ्याट्टै लेखिदियो समाचार बनिहाल्छ। जमाना यो हो नि त, सकियो।
लेखिसकेपछि सक्यो नि, कार्य गरिसकेपछि त समाचार बन्यो नि।
हो हो हो, त्यो रहेछ जमाना, सोसियल मिडियाकै जमाना हो नि त यो।
त्यस्तो रहेछ। अब के हो नि त, बालेनलाई अब कारवाही गर्नुपर्ने हो?
होइन होइन, कारवाहीतिरको कुरा पनि होइन, मेरो एउटै मात्रै कुरा हो। हिजो पनि हामी उग्र राष्ट्रवादी भयौँ, बिग्रियौँ होइन, उग्र राष्ट्रवाद चल्दैन, देशलाई माया गर्नुपर्छ, देश आफै बनाउने हो होइन। त्यो हाम्रो उसले भने जस्तै पनि अस्ति हाम्रो ओली बाले पनि त्यही भन्दै हुन्थ्यो, देश आफैले बनाउने हो, अरूको आश नगर भन्दै हुनुहुन्थ्यो। ग्यावलीले पनि त्यही लेख्नुभयो होइन, बालेनको आशय पनि त्यही हो, मेरो आशय पनि त्यही हो, देश आफै बनाउनुपर्छ, अरूले बनाइदिँदैनन्। अरूले बनाउन खोज्छन् भने यो त्यही युक्रेन जस्तो हुन्छ है। के भने थाहा छ युक्रेनमा त्यो बेला लगानी हामीले लगानी गरेको देशको लागि पो हो त, तिर त्यो पैसा हामीले लगानी गरेको खर्च गराइदिने भनेर अहिलेसम्म भनिरहेको छ नि ट्रम्पले।
होइन तर के भयो?
झार्छन् के पैसा झार्छन्, दिनै पर्छ क्या अर्को खाएपछि। पहिले पहिले थाहा छ, पहिले पहिलेका मान्छेहरू अरूले दिएको चिया खान डराउँथे, खानु हुँदैन अर्काको भन्थे के।
हाम्रो अनि यो नेपालीहरूले चाहिँ सुन, अनि यो नेपालीले चाहिँ तिर्छन् तिर्दैन, यो नेपालीले चाहिँ तिर्लान् कि नतिर्लान्? यत्रो खाए हेर्नु न, $700 मिलियन पो खायो त युएसएआइडीको।
अहिले यो वर्षको हो नि, कहाँ पहिलेदेखि त कति खायो कति खायो नि, यो वर्षको एमसिसी र यो अहिलेको जम्मा
कति अब यो तिर्छन् कि तिर्दैन होला? त्यो तिर्नु त पर्ला नि। अब यो पोलियो त थोपा पनि तिर्न पर्ला होइन, सबै तिर्नु परेन।
होइन। यो त मानवीय सहयोगको लागि भनेर दिया हो, यो ऋण पनि होइन केही पनि होइन।
अनि तर तिर्नु पऱ्यो नि त यो। भोलि अमेरिकाले त खोज्छ त हिसाब,
यो त स्वेच्छाले दिएको हो।
हामीले दिएको ल्याऊ फिर्ता, तिमीहरूको के भन्छ युरेनियम ल्याऊ भन्यो भने के नि त्यो युक्रेनसम्म आएन।
भन्न सक्छ, भन्न सक्छ, भन्न सक्छ। ट्रम्पले भनिराखेका छन्, हाँकाहाँकी माग्न सक्छन् फेरि।
तर दुईवटा कुरा क्या मान्छेले हेर्ने नजर नि फरक क्या। एउटाले के भने ओहो युएसएआइडीको दाना पानी बन्द भयो खुचिङ, अब मान्छे गए खुचिङ भने होइन, हेर्ने नजरिया क्या।
अँ अँ
अर्कोले के भन्यो भने अब ल एमसिसी बन्द भयो खुचिङ, अब के गर्छन् खुचिङ भने होइन।
अँ
अर्कोले भने अब खत्तम हुन्छ देश, अब अर्थतन्त्र धराशयी हुन्छ भने। अब आज एफएटिएफको पनि त्यो उसमा ग्रे लिस्टमा पऱ्यो होइन, अब देश झन् खत्तम हुन्छ खत्तम हुन्छ भन्न थाले होइन। तर बालेनले अर्को कोणबाट सोचे, हामी खत्तम हुँदैनौँ है, हाम्रा मान्छे फिर्ता आउँदैमा पनि हामी खत्तम हुँदैनौँ, हामी रिभाइभ गर्न सक्छौँ।
कसो आधार के
सकिँदैन त रिभाइभ गर्न मान्छेले चाह्यो भने।
होइन, आधार चाहिँ के त भन्नु चाह्यो भने त, चाह्यो त होइन, म चाहेँ भने
किन अरू देशहरू, अरू देश सर एकछिन सुन्नु न, एकछिन मेरो कुरा सुन्नुहोस् कि तपाईँ छ नि, श्रीलङ्का के आधारले रिभाइभ भयो? इकोनोमिक रिसेसनमा पऱ्यो हो नि, के आधारले रिभाइभ भयो?
श्रीलङ्का अँ
त्यहाँको पोलिटिकल सिनेरियो चेन्ज भए पछाडि रिभाइभ भयो नि।
अँ हो, त्यो अमेरिकाले पैसा दिएर रहेछ, त्यत्रो पैसा आएको रहेछ आन्दोलनमा, त्यही पैसा सर्कुलेट भयो।
कहाँ त्यो बङ्गलादेशको कुरा नगर्नुहोस् न तपाईँ, फेरि श्रीलङ्काको कुरा गर्दैछु म होइन।
श्रीलङ्काको कुरा, श्रीलङ्काको कुरा बुझेँ बुझेँ।
एउटा कुरा अर्कोतिर लगेर जोड्यो होइन, अब के भयो भने जस्तो कि
अनि के तपाईँले श्रीलङ्काको कुरा गरे होइन, अनि चाइनाबाट ऋण ल्यायो होइन त, अनि त्यो बन्दरगाह नै चाइनालाई दिएको होइन।
अनि बन्दरगाह नै दिएको होइन त, अनि त्यस पछाडि नै चाहिँ त्यहाँ तपाईँको चेन्ज भएको होइन त, त्यस पछाडि राष्ट्रपतिले लखेटेको होइन।
अनि भूगोल बेचेपछि त अनि हाम्रो पनि यहाँ प्लटिङको जग्गा प्लटिङ गरेर बेचेपछि त केही दिन त जग्गा गाडी पनि चढौला, मोटरसाइकल पनि चढौला।
होइन यस्तो एकछिन के विषयवस्तु नै तपाईँ के भन्छ राम्रोसँग बुझ्नु न।
उनीहरूले बेचे त, जग्गा बेचेन नि त, दिएनन्।
त्यो जग्गा बेच्या त पहिला हो त, पहिल्यै हो नि त सर।
अँ
त्यो भइसके पछाडि त्यहाँ इकोनोमिक रिसेसन आयो, राजापाक्सेहरू हुँदाखेरि नै त्यो दिए, त्यस पछाडि त्यहाँ रिभल्ट भयो, रिभल्ट भएपछि तपाईँको सिभिल अपराइजिङ भयो, त्यसले चाहिँ राजापाक्सेहरूको सरकारलाई ढल्यो, ढलेर मात्रै उनीहरू भाग्न पर्यो होइन।
अँ ढल्यो। अँ
त्यो भागिसके पछाडि अर्को कोलिसन गभर्मेन्ट बन्यो होइन। त्यस पछाडि उनीहरू अहिले बिस्तारै रिभाइभ त हुँदैछन् नि त। चामल मागेर भारतसँग चामल मागेर खान परेको छैन नि, छ।
बिस्तारै हुँदैछ। हो, उसलाई चाहिँ चाइनाले सपोर्ट गरिरहेछ, बन्दरगाह भयो, त्यहाँबाट चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको हब जस्तो भयो होइन।
पराधीन सोचको मानसिकतामा होइन हामीलाई हुर्काइरहेको छ कि। हामीलाई बच्चैदेखि के भनेको छ नि, हेर इन्डियासँग यतिवटा फाइटर प्लेन छ, नेपालसँग कतिवटा छ, एउटा पनि छैन। इन्डियाको यस्तो छ आर्मी, यति लाख आर्मी छ, नेपाल कति छ, एउटा पनि छैन। अनि इन्डियासँग हामी लड्न सक्छौँ? सक्दैनौँ। अनि हामी स्वतन्त्र हुन सक्छौँ? हामी इन्डियाले एक दिन चामल रोकिदियो भने हामी खान सक्छौँ? हामी यस्तै पराधीन मानसिकतामा गुज्रिरहेको छौँ क्या।
हो,
तर हिजो केही नहुँदाखेरि क्या हामी ल्यान्ड लक मात्रै होइन, हामी वर्ल्ड लक थियौँ क्या सर त्यति बेला। त्यही पनि हामी के भन्छ नुन एउटा मात्रै अरूको खाएर आफ्नो सबै खाएर बाँचिरहेको थियौँ क्या।
सकिन्छ सकिन्छ। अब कसरी बाँच्ने भन्ने कुरा हो कि, कसरी बाँच्ने भन्ने कुरा हो, सकिन्छ। भोलि चाहिँ पेट्रोल आइदिएन, मोटरसाइकल आइदिएन भने त्यो लकडाउनको बेलामा पनि चलेकै हो। कसरी बाँच्ने भन्ने कुरा हो कि, सकिन्छ, हामी फर्किन सक्छौँ, हामी फरक केही पनि पर्दैन।
त्यही त हो नि, सकिन्छ। त्यो पेट्रोल नआएर के फरक पर्छ र? 2-4 दिन नआउला के फरक पर्छ र? 2-4 वर्ष नआओस् न। अब हामी पनि त आफूले आफूलाई प्रिपेयर त गर्नु पऱ्यो नि।
हो।
हाम्रा भिजन भएका नेताहरू भइदिएको भए उनीहरूले के भनेको थियो याद छ तपाईँलाई? 2072 सालको नाकाबन्दी ताका मलाई प्रष्ट याद छ। अब हामी 5 वर्षमा काठमाडौँलाई अथवा भनौँ नेपाललाई इभीमय बनाउँछौँ भन्थे। इभीमा ट्याक्स हेभी कटौती गरे। आज 80-85 लाख पर्ने गाडीहरू त्यति बेला 45-40 लाखमा आउँथे। तर उनीहरूले वर्षेनी इभीमा ट्याक्स बढाउँदै लगे।
हो।
आज ती गाडीहरू करोड नागिसके। त्यति बेला 75-80 लाखमा आउने गाडीहरू आज 1.5 करोड पुगिसक्यो। हाम्रो कथनी र करनी फरक छ कि।
हो, त्यही त। अरू देशले चाहिँ कसरी बुझ्छन् आत्मनिर्भर भएको नभएको, आफै सस्टेन हुन सक्ने नसक्ने भन्ने चाहिँ उनीहरूको परिभाषा के हुन्छ भन्दाखेरि पेट्रोल हाम्रै छ, सबै हाम्रो छ, कृषि हाम्रै छ, तेल हाम्रै छ, सबै छ, हामीलाई अरूले कसैले केही सहयोग नगरे पनि हामी जस्तो अहिले जीवन छ त्यही अनुसार हामी बाँच्न सक्छौँ भन्छ एउटाले।
होइन, सुन, यस्तो क्या आत्मनिर्भर होइन, यस्तो हो क्या सर, सुन्नु न एउटा कुरा के सबै देशको छैन क्या, एकछिन के सर, होइन
एउटाले के भन्छ, केही नदिए पनि के म चाहिँ ग्यास आएन भने पनि उसमा खान्छु, दाउरा बालेर खान्छु, तेल आएन भने पनि अँध्यारैमा बस्छु, बत्ती भएन भने पनि अँध्यारैमा बस्छु भन्छ कि एउटाले, के भएर भन्छ।
हो, तपाईँले मैले त्यो भन्न खोजेँ होइन, तर यस्तो हो क्या सर, सुन्नु न, मैले त्यो भन्न खोजेँ होइन, तपाईँले त्यो बुझ्नुभयो, त्यो तपाईँको गल्ती हो।
तर अर्कोले चाहिँ के भन्छ,
मैले भन्न खोजेको सुन्नुहोस्, म तपाईँलाई अझ सिम्प्लिफाइड भर्सनमा भन्छु होइन, के भने नि कतिपय देशहरूको स्टेट ओन्ड कम्पनीहरू होलान् कतिपय देशहरूको, तर धेरै देशहरूको स्टेट ओन्ड कम्पनीहरू सबै देशहरूको छैन।
यसरी हो
अधिकांश कम्पनीजहरू तपाईँको प्राइभेट सेक्टरमै हुन्छ।
हो
स्टेटको एउटै काम के हो भनेको कर उठाउने हो र जनतालाई डेलिभरी दिने हो र जनतालाई सुरक्षा गर्ने हो र देशको सुरक्षा गर्ने हो। हाम्रो देशले पनि कर उठाउँछ क्या, तर त्यो करको सही सदुपयोग नभएको मात्रै हो। बाँकी रह्यो हाम्रो देशमा के छ के छैन भन्ने कुरा नि त्यो अरू देशहरूसँग, भारतले नदे चाइनासँग, चाइनाले नदे भारतसँग, नदे रसियासँग, अमेरिकासँग, युक्रेनसँग, सबैसँग किनेर हामीले खाइरहेका छौँ अहिले पनि, भोलि पनि सकिन्छ होइन।
भोलि पनि सकिन्छ।
केवल एउटा सही नेतृत्व आएर त्यो कर मात्रै प्रपरली उठाउने व्यवस्था गरिदियो भने नि ठुलो ड्रास्टिक चेन्ज हुन्छ कि सर।
एकदमै म्यानेजमेन्ट।
हाम्रो यहाँ के भने मुठीभर मान्छेहरूलाई धनी बनाउनको लागि करमा यति जालझेल छ नि, त्यो कुरा मैले होइन बोधराजीले भनिरहनु भएको छ, 20 खर्ब उठ्नुपर्छ भनेर त माननीय ज्ञानबहादुर शाहीले सङ्घीय संसदमा बोल्नुभयो, तर 10 खर्ब 11 खर्बको चाहिँ मात्रै हाम्रो राजस्व उठिरहेछ होइन। त्यसकारण हामी गरिब होइनौँ कि सर, हामीलाई गरिब बनाइएको छ क्या, यो कुरा बुझ्नु न तपाईँ। मैले तपाईँलाई अझै इम्फेसिस दिएर भन्छु, हामीले कर मात्रै सही तरिकाले उठायौँ भने नि कर तिर्ने अरू देशको जनताभन्दा हामीले म्याक्सिमम् कर तिरिरहेका छौँ।
बुझेँ।
ट्रम्पले भनेनन् इन्डियाले त्यत्रो धेरै कर लगाउँछ, इन्डियासँग त्यत्रो धेरै पैसा छ भनेको छ त। यहाँ मुठीभर व्यापारीको लागि मात्रै कर छुट हुन्छ, मुठीभर व्यापारीलाई पोस्नको लागि मात्रै निर्णयहरू हुन्छन्। तर हाम्रो कर यदि एक्ज्याक्टली उठ्ने हो भने हामी गरिब कुनै हालतमा छैनौँ, कसैको 1 रुपियाँ लिनु पर्दैन कि। हामीसँग भएको पैसाले हामीले किनेर खान सक्छौँ, हाम्रा भाइ बहिनीहरूले पठाएको पैसाले हामी खान सक्छौँ। यो एङ्गलबाट चाहिँ किन नसोच्ने? तपाईँले भने जस्तो है नदे के भयो त, हामी टुकी बत्ती बालेर बस्छौँ, नदे के भयो त, यो होइन क्या।
बुझेँ बुझेँ बुझेँ
हामीले त्यो विकल्प अन्तबाट पनि ल्याउन सक्छौँ, केवल हाम्रो एडमिनिस्ट्रेसन राइट हुनुपर्छ कि।
एकदमै। तपाईँले भनेको कुरो मैले भनेको कुरा एउटै हो। हामी परनिर्भर छौँ, हाम्रोमा के पनि हाम्रो उत्पादनले हाम्रो उसले केले पनि चल्दैन धेरै।
सबै देशहरू परनिर्भर छन्। युक्रेनमा सबै चिज पाइँदैन, एकछिन म तपाईँलाई भन्छु, युक्रेनमा सबै देश पाइन्छ, त्यो गोलीगट्ठा पनि युक्रेनमा बन्दैन सर।
तर व्यापारको कुरा, आयात र निर्यातको कुरा आउँछ नि त, त्यहाँ एउटै प्रडक्टै भए पनि उसको के छ?
सुन्नुहोस् न, त्यो गोलीगट्ठा त्यहाँ चलिरहेछ नि, सुन्नुहोस् न, उसले तेल पठाइरहेछ होइन, तपाईँको तोरी पठाइरहेछ, सनफ्लावर पठाइरहेछ, सनफ्लावर तेलहरू पठाइरहेछ, तर उसले पनि गोलीगट्ठा त अरूबाट ल्याउनुपर्छ।
हो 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 हो
हाम्रो पनि केही त होला, हाम्रो पनि केही छैन त नभनौँ न।
हो, हाम्रो केही पनि छैन। हाम्रो व्यापार चाहिँ एकदमै घाटामा छ, 100% घाटामा छौँ हामी।
हो त, हामीले त अहिले चिउरा पठाएर हामी सुन्नु न, हामीले त चिउरा पठाएर चाहिँ अर्बौँ कमाउन सक्थ्यौँ, तर के गर्ने, सबै प्लटिङ गरेर सिध्यायौँ।
हो हो बुझेँ।
गरे कसले त? नेताले होइन। अनि यो कुरा किन बुझ्नुहुन्न क्या?
त्यो हाम्रो
आज गुन्द्रुक पठाएर हामी आत्मनिर्भर हुन सक्ने अवस्थामा छौँ, तर गुन्द्रुक अहिले चाइनाबाट ल्याउनु परिरहेको छ, हेर्नुहोस् त कस्तो विडम्बना। अनि गुन्द्रुक फल्ने खेतहरू धानहरू सबै प्लटिङ, सबै मुठीभर व्यापारीहरूलाई दिएको छ। कसलाई केबल कार बनाउन, कसैलाई के बनाउन, कसैलाई के बनाउन, प्लटिङ गर्न, सर्टकट के सर, हरेक ठाउँमा सर्टकटले गर्दाखेरि हामी बिग्रिएका छौँ कि।
बिग्रिया छौँ। तपाईँको भनाइ राजस्वलाई सही सदुपयोग गर्ने हो भने, भ्रष्टाचार नगर्ने हो भने,
राजस्वलाई सही सदुपयोग, हाम्रो भूमिको सही प्रयोग होइन, हाम्रो भूमिको सही प्रयोग, हामीसँग भएको रिसोर्सेसको सही प्रयोग, हाम्रो रत्नहरूको सही प्रयोग गऱ्यौँ भने हामीले धेरै गर्न सक्छौँ।
गर्ने हो भने एकदम पानी नै बेचे पनि हामी प्रशस्त हुन्छ, हामीलाई धेरै चाहिँदैन, किन्दैन।
पानी त कसैले किन्दैन होइन, त्यसलाई बोटलिङ गरेर बेच्यो भने त धेरैले किन्छन्, तर अब यहाँ बगेर जाने पानी चाहिँ बेच्न पर्दैन भन्छन्, त्यो त त्यो सम्भव हुँदैन, त्यो खोलाको नियमले पनि त्यो भन्दैन।
त्यही भनेको मैले, त्यही भने मैले सर, होइन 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 भन्दैन।
तर अर्को कुरा चाहिँ अब पर्यटन वर्ष भनेको छन्। आज हेर्नुहोस् न, थाइल्यान्ड के हो, के हो त्यसको मुख्य आय के हो?
पर्यटन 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 हो,
पर्यटन हो। तपाईँको के अरे दुबईमा पनि पर्यटनको राम्रो आय छ हो, थाइल्यान्ड, दुबई, इभन इन्डोनेसिया होइन, बाली, सबैको पर्यटन आय हो नि त, इभन मालदिप्सको हो।
पर्यटन पर्यटन, इन्डोनेसिया, बाली, मालदिभ्स।
हामी कहाँ पर्यटन वर्ष मनाउने, सधैँ पर्यटन वर्ष मनाउने, पर्यटकको लागि चाहिँ तपाईँले इन्फ्रास्ट्रक्चर के बनाउनु भयो, ट्रेनिङ के दिनुभयो? एउटा पर्यटक चाहिँ आएर यहाँ फ्रिली घुमेर चाहिँ उसले आनन्दले नठगिकन क्या, एयरपोर्टबाट ओर्लेदेखि पोखरा पुगुन्जेलसम्म कति ठाउँमा ठगिन्छ सोध्नु त।
हो
सेतो छाला देख्ने बित्तिकै ठग्ने हाम्रो बानी छ क्या।
एकदमै।
10 रुपियाँको पानीलाई 20 रुपियाँ भनिदिइहाल्छौँ हामी। त्यसमा हामीले के गर्यौँ त? सरकारले के गर्यो त?
सरकार
अनि पर्यटन वर्ष मनाउने, बेलुन उडाउने, बेलुन पड्काउने, त्यति होइन त, सधैँ त्यही, सधैँ एउटै त हुँदैन नि सर।
बेलुन पड्काउने
ल पर्यटकलाई पिसाब लाग्यो होइन, कहाँ जान्छ ल भन्नु त काठमाडौँमा?
त्यही त छैन,
मथिङ्गल हुनु पऱ्यो नि भने क्या। अनि भएको चिजलाई प्रयोग नगर्ने, हुने मान्छेहरूलाई तपाईँहरू चाहिँ के हुन्छ खेद्ने, यो डिप स्टेटको हो भनेर कुन चाहिँ लेखिसक्यो।
के हो डिप स्टेट?
खोइ के हो डिप स्टेट भनेर मलाई थाहा छैन, बालेनले लेखेको स्ट्याटस यो पनि अर्को डिप स्टेट बोल्यो भनेका छन्।
ए डिप स्टेट
खोइ के हो डिप स्टेट हो कि टिप स्टेट हो?
होइन, अब म डिप स्टेट के स्टेट त भन्दिनँ, तर मलाई बालेनको कुरामा चाहिँ लागेको कुरा चाहिँ के हो भन्दा उग्र राष्ट्रवादले केही पनि
होइन। तर यस्तो हो, उग्र राष्ट्रवादले त हिटलर जन्माउँछ, मैले तपाईँलाई पटक पटक भनेको छु, त्यो उग्र राष्ट्रवाद होइन। तर बालेनलाई त्यो बालेनले ट्रम्पलाई जुन हिसाबले चाहिँ एउटा एन्सर दिए नि, कुनै नेताले त्यो हिसाबले दिन सकेको छैन।
त्यो दिँदा मात्रै, गाली गर्दा मात्रै, लेख्दा मात्रै
गाली गरेको छैन नि त, त्यहाँ कहाँ गाली गरेको छ र?
कडा लेख्दा होइन, धन्यवाद जे भने नि आशय त त्यही हो कि यतातिर धेरै नजाउँ, लेख्दैमा कोही ठुलो हुँदैन यो संसारमा।
मात्रै धन्यवाद दिएको छन्
अब उग्र राष्ट्रवाद हुँदाखेरि यो अवस्था हुन्छ, उग्र गणतन्त्रवादी हुँदाखेरि बाबुराम हुँदो रहेछन् क्या मान्छेहरू।
के भएछ?
बाबुराम अनि उग्र गणतन्त्रवादी राजालाई दिएछ नि त,
कारवाही गर्नुपर्छ।
राजा चाहिँ चलखेल गर्न थाले, उनले त तिन चारवटा कुरा जोडे त त्यहाँ, हत्याकाण्ड पनि जोडे, अनि उनले अनियमितता गरेर उनको चाहिँ जुन सम्पत्ति छ त्यसमा पनि कालो कारो बजारीका कुराहरू गरे, विदेशी चलखेलका कुराहरू गरे, इन्डिया जान्छन्, थाइल्यान्ड जान्छन्, यता जान्छन्, चलखेल गर्छन्, यिनलाई चाहिँ पक्रेर कारवाही गर्नुपर्छ भनिसके के।
ए हो र?
होइन, उग्र गणतन्त्रवादी हुँदा पनि बाबुराम भइन्छ, उग्र राष्ट्रवादी हुँदाखेरि पनि दुःख पाइन्छ, त्यही भएर नगरौँ, बिचमा हौँ, ज्ञानेन्द्र शाह हौँ के, साई शाह पोखरामा देख्नुभयो नि ज्ञानेन्द्र शाहलाई।
हामी धेरै धेरै के भन्छ बिचमा भयौँ क्या, धेरै बिचमा भयौँ। के छ भने हामी चाहिँ कस्तो रहेछौँ भने काङ्ग्रेसले जित्ला जित्ला जस्तो लाग्यो भने काङ्ग्रेसतिरै भोट ठ्याक्कै हालिदिइहाल्ने कि, अनि यता एमालेको अलिक चलखेल धेरै छ, भिड एमालेको ठुलो छ भने एमालेतिरै हालिदिने, म त एमाले हो नि हजुर, मात्रै हो र, अनि त्यो भोट हाल्ने अनि भात खान जाने चाहिँ कहाँ भने यसो हेऱ्यो एमालेकोमा राम्रो पाकेको छ भने एमालेकोमा खाइदियो, काङ्ग्रेसकोमा राम्रो पाकेको छ भने काङ्ग्रेसकोमा खाइदियो क्या।
त्यो हावा चलेर के।
यहाँ पनि यसो भिड हेऱ्यो अनि यता गणतन्त्रवादीतिर छ भने यतातिर, अनि यता राजातिर छ भने राजातिर।
यो त युट्युबमा हेर्दा थाहा भइहाल्छ नि, हिजो आज पछिल्लो समय
यो देश
हेडिङ देख्दाखेरि पनि थाहा भइहाल्छ, आए त राजाले गरे त।
नारायण, यो देश बिग्रियो त्यसै होइन रहेछ
अनि यो देश होइन, अङ्ग्रेजी नजान्ने पत्रकार, अनि च्याट जिपिटी थिएन त्यतिखेर यो ट्रान्सलेट गरेर।
यो देश बिग्रियो त्यसै होइन रहेछ होइन। हामी सबै
उग्र राष्ट्रवादी पनि नहो, ट्रम्पलाई गाली गर्दै कोही पनि यहाँ राष्ट्रवादी हुँदैन।
सबै अवसरवादी
ए
गाली गरे होइन कि सर, त्यहाँ गाली गरेको छ र?
ट्रम्प अङ्ग्रेजीमा भनिदिउँ ट्रम्प तिमीभन्दा हामी ठुला हौँ, तिमीले के ठानेका छौ, पैसा किन रोक्छौ तिमीले?
यस्तो कि तपाईँ तपाईँले बरु अङ्ग्रेजी जान्नुहुन्न भने पढ्नुहोस् होइन, त्यो बालेनले त्यहाँ गाली गरे होइन कि,
गाली त गरेको छैन, नेपालीमै लेखाएको छ उनले, मैले ट्रान्सलेटै गरेँ।
तपाईँले गाली गरेर त्यसलाई सम्झिनुहुन्छ त्यसलाई भनिन्छ डिप्लोमेटिक नोट भनिन्छ कि सर।
गाली गरेको छैन, नोट पनि सोसियल मिडियाको पोस्ट भन्छ यसलाई, नोट सोट पनि भन्दैन।
डिप्लोमेटिक होइन, त्यो सोसियल मिडियाको पोस्ट पनि बालेनले लेखेको सोसियल मिडियाको पोस्ट नि एउटा डिप्लोमेटिक नोटै भन्छ कि तपाईँले।
होइन, कसरी जसरी हेर्नुहुन्छ
सुन्नुहोस् न, ऋषि सुनकको भन्दा बेसी उनको पोस्टको के भन्छ उ थियो, ऋषि सुनक प्राइम मिनिस्टर हुँदाखेरि। आज पनि नरेन्द्र मोदीको हेर्नुहोस् पोस्ट लाइक र होइन बालेन शाहको पोस्ट लाइक हेर्नुहोस् ल, अहिले हेर्नुहोस् नरेन्द्र मोदीको पोस्ट लाइक र बालेन शाहको पोस्ट लाइक हेर्नुहोस्।
अनि त्यसमै के लेखाएको रहेछ थाहा छ? एकजना मैले हेरेँ बालेन शाहकैमा कमेन्ट गरेको हेरेँ क्या मैले, के भने भन्दाखेरि बालेन शाहले पोस्ट गर्दा एक मिनटमा यत्रो चाहिँ तपाईँको 10,000ले लाइक गर्छन्, कमेन्ट गर्छन्, नारायण हामी कति बेरोजगार रहेछौँ, बेरोजगारको त पुरस्कार रहेछ
होइन
हो नि। अनि एक मिनटमा चाहिँ 10,000 चाहिँ तपाईँको के गरेर बसेको रहेछ नि त मान्छेहरू?
यस्तो हो कि सर, यो देश भनेको चाहिँ सतीले सरापेको देश रहेछ, राम्रो गर्नेलाई उडाउने, खिल्ली उडाउने होइन, राम्रो गर्नेलाई खिल्ली उडाउने होइन।
होइन, खिल्ली उडाएकै हो नि त।
हिजो बिपीलाई पनि त्यही गर्थे होइन,
स्ट्यान्ड बाई चाहिँ तपाईँको मोबाइल हेरेर बसेको हुँदो रहेछ नि त 10,000
बिपीलाई त्यही भन्थे, अब पुष्पलाललाई चाहिँ गद्दार भन्थे होइन, अब महेन्द्रलाई के के भने के के गरे होइन। अब यो देश भनेको राम्रो गर्नेको कहिले पनि भलो नहुने देश हो। तर यो देशमा सबै बेरोजगारले मात्रै लाइक गरे होला नि त। तपाईँ सोच्नुहोस् त, तपाईँ बेरोजगार हो?
अनि त्यो मोबाइल हेरी त कसले बस्छ त? काम गरिराखेको मान्छेले
आजको दिनमा हरेक मान्छे तपाईँको काममा होस् जेमा होस् उसले तपाईँको मोबाइल चलाइरहेको हुन्छ हुँदैन?
अनि मोबाइल चलाएर चाहिँ काम गर्छ, कहाँ गर्छन् अमेरिकनहरू त्यस्तो गर्छन्?
प्रत्येक मान्छे हेर्नुहोस् न तपाईँ 24 घन्टा काममा हुँदा पनि उसले मोबाइल चलाइरहेको हुन्छ। यस्तो वाहियात तर्क अलिक ठिक हुन्छ। 10,000 मान्छे नि यो देशका मात्रै होला नि त, अरू देशमा छैनन्।
नेपाली हुन्न अरू देशको होइन, उनलाई फलो गर्ने मान्छे गलान्, केहीले गरे होलान्।
नेपालीले मात्रै लाइक गर्छन्, विदेशीले समेत पनि फलो गरेका छन् सर। तपाईँहरू जस्तो मान्छेलाई नि जे गर्दा पनि ठिक छैन होइन, तर यस्तो हो क्या, यो देश बिग्रेको नि होइन, यस्तो नि त, त्यो विचार तपाईँलाई जुन मिल्छ नि, तपाईँको विचारसँग जसले कमेन्ट लेख्यो तपाईँलाई जुन राम्रो लाग्यो त्यो भनेको तपाईँको विचारसँग मिल्यो, तपाईँको विचारसँग मिल्यो क्या।
तर त्यो मैले भने होइन है, फेरि यहीँ छ, त्यो यहीँ छ भने मैले भने होइन है, त्यसरी लेखाइदिएछ। दिमागमा आयो, बुझेँ बुझेँ बुझेँ, त्यही नोटिस गरेँ मैले,
त्यो लेखेको विचार तपाईँले जे भन्नुभयो नि त्यो तपाईँकै विचार हो क्या।
बुझेँ, मैले नोटिस गरेँ, मैले मन पराएँ, त्यसलाई चाहिँ कोट गरेँ, मलाई मन परेको छोको नै हो नि त यसमा।
हो, त्यही हो, तपाईँको विचारसँग मिल्यो,
तर हो पनि त एक किसिमले हेर्दाखेरि यो तपाईँको सोसियल मिडिया कसले चलाउँछ बढी लु भन्नुहोस् त, सोसियल मिडिया कसले बढी चलाउँछ भन्नु न, तपाईँले उत्तर दिनु न यसको।
त्यो गलत हो। यस्तो हो क्या, नेपालमा त 10,000 मात्रै होइन सर, एकछिन सुन्नुहोस् न, होइन त्यो गलत हो।
नेपाल हाम्रो
अनइम्प्लोइडले कहाँ चलाएर बसिरहनु भ्याउँछ त?
विकासमुख देशले चलाउँको देख्छ कि अमेरिकनहरूले बढी चलाउँछन्, त्यही भन्नु न मलाई।
हामी सबै विकासोन्मुख देशको मान्छेले चलाउनु त हो नि।
अनि अमेरिकनहरूले त चलाउँदैन रहेछन्, अनि उनीहरू त काममै व्यस्त हुन्छ।
अनि संसारभरि भएका मान्छे कि सबै अनइम्प्लोइड छन्, त्यही भन्नु खोजेँ तपाईँले।
होइन होइन, कति समय त्यो होइन, कति समयमा चलाउँछ, के गरेर बस्छ भन्ने कुरा हो कि
यस्तो हो क्या, नेपालमा भन्ने हो भने त 1 करोड मान्छे अनइम्प्लोइड होलान्, अलमोस्ट मोर देन 1 करोड, अझ 1.5 करोड मान्छे अनइम्प्लोइड होलान्।
हो। अनि जाँगरिलाई मान्छे अनि किन अनइम्प्लोइमेन्ट भएर जाँगरिलाई मान्छे त अनि तपाईँको काममा आउनुपर्ने, डाँडाकाँडा खाली छैनन्।
हिसाब गरौँ न, कहाँ जाने त? अनि खन्ने खेत सिद्ध्याइदिए, डाँडा काँडा कहाँ त?
ल काठमाडौँ मात्रै खन्ने खेत हो र?
डाँडा काँडामा कोही त छैन, को छ? अनि कहाँ छ त डाँडा काँडामा को छ त बस्ने?
ल हिँड्नुहोस् तराई, हिँड्नुहोस् तराई, हिँड्नुहोस् न, म कति खेत चाहियो तपाईँलाई?
तराईमा कति ठाउँमा प्लटिङ भएको छ?
त्यो सहर बजारको छेउ राजमार्गलाई मात्रै नहेर्नु न, हिँड्नु न तपाईँ, मेरो पछि लागेर हिँड्नु न, जोत्ने ठाउँ देखाउँदो रहेछ कि देखाउँदैन रहेछ।
अनि अर्का खेत गएर जोत्दिने,
अनि काम गर्ने मान्छेले त अनि त्यो बाँझो खेत म गरी खान्छु भनेर दिँदैन मान्छेले, मै दिन्छु 2-3 बिघा, हिँड्नु न, म दिन्छु।
अनइम्प्लोइड भएर अर्का खेत गएर जोत्दिने। यस्तो यो क्या, यो मिडियामा भोग्या जस्तो के हुन्छ भन्न सजिलो हुँदैन। ल करार गर्नुहोस् ल, अहिले तपाईँ मलाई 3 बिघा जमिन दिनुहुन्छ,
ल ल ल ल ल्याउनुहोस् ल्याउनुहोस्, अहिले ल्याउनुहोस्, 100% अहिले ल्याइदिन्छु ल, अहिले ल्याइदिन्छु ल, ल्याउनुहोस्।
तपाईँ मलाई 3 बिघा जमिन दिनुहुन्छ, साँच्चै हो?
100 ठाउँको ठाउँ।
कति हो रेन्ट, कति हो?
तपाईँले मलाई के दिनुहोस् भन्दा धान चौक, अरू म हिसाब किताब मूल्य भन्दिनँ, तपाईँले 1 बिघा यो पैसामै दिनुहुन्छ भने तपाईँले 40 तपाईँको 30 मन बिघाको दिनुभयो भने, 30 पनि होइन 20 मन दिनुभयो भने 20 500ले कति भयो, 20 25 10, 50,000 दिनुहोस् वर्षको 3 बिघाको।
तपाईँ रेन्टसहित दिनुहोस् ल। है पैसामा हिसाब गर्नुहोस् न, 3 बिघा खेतको ल कति वर्षको लागि?
लु अहिले ल्याउनुहोस् कागजले, 10 वर्षको लागि ल्याउनुहोस् कागज, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्।
ल मैले कागज लिएर आएँ।
नेपाली कागज फेरि वकिलले चाहिन्छ अरे, फेरि तपाईँले हुँदैन यो भन्नु होला, वकिल चाहियो वकिल।
के रे के रे के रे वकिल सोकिल केही चाहिँदैन यहाँ, जनता, हाम्रो जनताको अगाडिको जनता।
ल तपाईँले होइन कोही तयार छ भने वर्षको 3 बिघा कति भयो
मलाई अरूलाई होइन, मलाई लेख्नुहोस् न, लेख्नुहोस् न त।
तपाईँलाई नै मैले दिएँ होइन 3 बिघाको म होइन यो पर तपाईँ यो त यो भिडियो नि, यो भिडियो तराईका मान्छेले पनि हेरिरहेका छन्, जग्गा भएका मान्छेले हेरिरहेका छन्, तपाईँलाई उफ्री उफ्री दिन्छन्, उफ्री उफ्री।
म फलानुको छोरा, फलानुको नाति, लेख्नुहोस् न। नै मलाई दिनुहोस् न सर, म दिन्छु के।
मैले मात्र होइन कि म तपाईँलाई 3 बिघा होइन 30 बिघा 40 बिघा 50 बिघा होइन तपाईँलाई म दिन सक्छु होइन।
मलाई 3 बिघा दिनुहोस् न ल, मलाई 3 बिघा दिनुहोस्। सुन्नुहोस् न, सुन्नुहोस् सुन्नु न, 3 बिघा ल, के भन्छ वार्षिक 50,000मा 3 बिघा
त्यही भएर यो ठुलो कुरो होइन। मैले त 3 बिघा तपाईँलाई दिने भएँ, मैले मात्र होइन तपाईँलाई।
ल लेख्नुहोस्, लेख्नुहोस् न,
अब के यो चाहिँ तपाईँको केटा यो यसमा लेखेको हुँदैन क्या, करार कसरी गर्ने भन्ने कुरा पनि फर्मेट हुन्छ क्या सर।
लेख्नुहोस् न सर, करार हो के करार, म त्यसलाई करार मान्छु नि त। त्यस हामी यही साधारण फर्मेटमा पनि हुन्छ कि चल्छ।
अनि होइन यस्तो चल्दैन, यो चल्दैन, फर्मेट हुन्छ। यो लगेर कहाँ गर्नुपर्छ, ओडामा छाप हान्नुपर्छ क्या।
तपाईँ अहिले यहाँ लेख्नुहोस्, तपाईँ अहिले हस्ताक्षर गर्नुहोस् होइन, भरे चौला
केटाकेटी काम नगर्नु न। हस्ताक्षर त गरेँ मैले, यो केटाकेटी कुरा हो कि यो देश बिग्रेको यस्तै केटाकेटी कुराले हो।
फटा कुरा गरेर हुँदैन, यस्तो फटा कुराले हुँदैन कि सर।
मैले फ्याक्ट कुरा गरेँ, जग्गा जमिन तराईमा जमिन खाली छैन, तपाईँ आफै भन्नुहोस् न, तपाईँ तराई गएको मान्छे,
मैले बुझेँ, मलाई चाहिरहेछ, मलाई चाहिरहेछ क्या, मलाई चाहिरहेछ, सुन्नुहोस् न, म चाहिरहेछ मलाई ल तपाईँको 3 बिघा जमिन 50,000, सुन्नुहोस् न, तपाईँले जुन ठाउँको भन्नुभएको छ नि, जुन ठाउँ तपाईँ बस्नुहुन्छ, यदि त्यो ठाउँको जमिन हो भने मलाई 3 बिघा जमिन दिनुहोस्।
तपाईँ तराई गएको मान्छे हो नि होइन?
तपाईँले भनेको पैसामा कति वर्षको लागि लिज, तपाईँले मलाई 10 वर्ष 20 वर्ष जति वर्ष भन्नुहुन्छ, अग्रिम कति चाहिन्छ त्यो पनि दिन्छु ल।
एकदमै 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 अग्रिम पनि यो त विदेशबाटै आएको जस्तो लाग्यो मलाई प्रोजेक्ट होइन।
होइन, मसँग मिसन छ, भिजन छ, मेरो केही परियोजनाहरू छन्, ल दिनुहोस् न त।
अनि तपाईँ त्यस्तो भिजन छ, मिसन छ, के गर्ने छ भन्ने हिँड्नु, हामी सँगै गरौँ न त भनिराखेको छु। तपाईँले यो ठुलो कुरो होइन नि त, मैले तपाईँलाई ठट्टा जस्तो लाग्यो होला, तपाईँ तराई धेरैचोटि जानुभएको छ नि होइन?
म धेरै बसेको छु,
अनि त्यहाँ हामीले चाहिँ तपाईँलाई के पहिले पहिले के गर्थ्यौँ भन्दाखेरि, हामीले अहिले पनि बिघाको 20 मन दिन्छ धान, बढीमा 20 मन दिन्छ के। 20 मनको कति भयो 5, त्यहाँ त्यतिखेर बेच्दाखेरि 450 500 पर्छ होला, 20 पञ्चे 100 10,000 भयो, 10 देखि 12 हजार दिन्छ क्या।
सर मैले नि म तराईमा सुन्नुहोस् एकछिन सुन्नुहोस्, तपाईँ त तराई नबसे कति, पहिला मेरो कुरा सुन्नुहोस् न, तपाईँ नबसे कति भयो? क्यामेरा बोकेर जाउँ, विराटनगरबाट हाम्रो एकजना युवराजी भन्ने नै हुनुहुँदो रहेछ, हिजो बेलुका फोन गर्नुभएको, आज फोन गरेँ उहाँले उठाउनु भएन होइन, उहाँले फोन गर्नुभएको थियो, तपाईँ र म जाउँ। मैले देखेको तराई र तपाईँले देखेको तराई अलिक फरक होला। त्यहाँ जोत्ने सर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन, राजमार्ग तलको साउथ साइडको अधिकांश तराईका भूभागहरूमा घुमेको छु।
तपाईँको कहाँ कुन एरियाको भन्नु न तपाईँले, राजमार्गको भन्नु, राजमार्ग
जग्गा अर्कोको हुन्छ, जोत्ने अर्को हुन्छ। त्यो जोत्नेले बिचरा जब त्यो तपाईँले भने चाहिँ कति मन दिनुपर्ने हुन्छ नि, त्यति बेला आँखाबाट आँसु खसाल्नु पर्ने अवस्था आउँछ, किनभने उसको पुग्दैन।
हुँदैन हो। अनि त्यही त भने त मैले, अनि यो महिनाको 50,000 वर्षको 50,000 दिँदा तपाईँले खेत पाउनुहुन्न त?
मैले पाएँ त म लिन्थेँ त, तर त्यो अधिकांश खेतवालाहरू नि सबै हुनी खानी छन्, सबै यतैका मान्छेले लिएर राखिसकेका छन्।
तपाईँले अघि खेतै पाइँदैन त्यहाँ।
कहाँ पाउनु भने तपाईँको त्यो यदि पाउनु भयो भने तपाईँले कट्ठामा पाउने। सुन्नु न,
तपाईँलाई मैले छिन्तीमा भने होइन त, यो त
के अरे
वर्षको लिजमा भने मैले।
बुझेँ मैले, वार्षिक 50,000 भन्नुभयो।
वार्षिक 3 बिघाको नि तपाईँले पाउनुहुन्न, यता बोर्डर साइडतिर, गौरीगञ्जतिर, यता बोर्डरभन्दा अलि माथि माथि नै छ, हाम्रैतिर पनि पाउनुहुन्छ एकदम ठिक छ, हाम्रो ठाउँमा पनि पाउनुहुन्छ, मजाले पाउनुहुन्छ एकदमै।
म कहाँ बोर्डर साइडमा लिएर भयो त, तपाईँकोतिरै चाहियो मलाई, तपाईँको ठाउँ त मलाई सेफ साइड हो, मलाई त्यो ठाउँ चाहियो। ल त्यो ठाउँमा खोजौँ, 50,000 रुपियाँ बिघाको किन्छ, 3 बिघाको 50,000, 1 बिघाको ल 20 18,000 भनौँ ल, त्यतिमा मलाई खोजिदिनुहोस् त,
ल एकदमै मजाले खोजिदिन्छु म। ल अलिक बढी चाहिँ पर्छ होला, अलिकति काम गर्ने मिहिनेत गर्ने त अलि बढी नै कमाउँछन् होइन।
म त सुन फलाएर दिन्छु तपाईँलाई।
मैले तपाईँहरू सस्तै दिएँ साथी भनेर, तर त्यतिमा अलि नपाउन पनि सक्छ, किनभने मैले अहिले भर्खर हिसाब गरेँ, किनभने त्यहाँ 3 बाली हुन्छ, गहुँ हुन्छ, चैते धान हुन्छ, तोरी हुन्छ, मकै हुन्छ, धान हुन्छ होइन, धेरै कुराहरू हुन्छ होइन। तर हामीले त्यतिखेरको हिसाब गर्दाखेरि त्यति धेरै फल्दैन थियो हाम्रोतिर, फल्छ कति ठाउँमा त होइन, फल्छ नफल्ने होइन, तर खोज्दाखेरि नपाउने भन्ने छैन। अब तपाईँको त्यस्तो योजना हो भने म तपाईँलाई सहयोग गर्छु म।
तपाईँलाई त्यो भन्ने मात्रै हो। त्यसरी तपाईँले भने ती सस्तोमा पाउने हो भने चाहिँ त्यहाँ धेरै मान्छेले बिचरा हाँसी हाँसी लिन्थे क्या। म तपाईँलाई हजारौँ मान्छे भेटाइन्छु, 1 बिघा खेत पाएदेखि पेटभरि खान्थे भन्ने मान्छेहरू धेरै छन्।
त्यो पनि छ एक किसिमले। एक किसिमले चाहिँ धेरै ठाउँ हाम्रो छेउछाउमा चाहिँ धेरै मान्छे बसाइँ गरेर छोडेर त्यत्तिकै बाँझो पनि छ, त्यत्तिकै बाँझै त नभनौँ,
तपाईँहरूकोतिर चाहिँ अलिकति बढी सुक्खा छ, थाहा छ मलाई तपाईँको एरिया होइन, तर तपाईँहरूकोबाट यता के भन्छ पश्चिममा आए पछाडि चाहिँ बढी के भन्छ तपाईँको मलिलो छ।
अलि सुक्खा छ। धान बढी हुन्छ,
त्यो ठाउँमा चाहिँ तपाईँको एक कट्ठामा चाहिँ बिचरा घर बनाएर होइन बसेका छन्, अनि पछाडिपट्टि 1 बिघा जमिन हुँदो रहेछ, त्यो 1 बिघा जमिन चाहिँ अर्काको हुँदो रहेछ।
कम गर्ने मान्छे छन् त्यहाँ। तपाईँको त्यहाँ चाहिँ तपाईँको हाम्रोतिर अलिक अलिक
हरेक वर्ष धान उठाउन अर्को आउँदो रहेछ,
त्यहाँ खेतबाटै लाने हो, मङ्सिर बाउने, धानसान गर्छ, उठाएर गाडामा हालेर गाडीमा हालेर ल्याउने होइन, बेचिदिने त्यस्तो हुन्छ।
खेतबाटै लाने रहेछ फेरि धान।
तर अहिले तपाईँले भने जस्तै तराईमा पनि काम गर्ने खेती गर्ने मान्छेहरूको कमी छ के मान्छे
काम गर्ने रे। अनि तपाईँको सबै बिहारबाट आउनु पर्ने रहेछ धान काट्न, धान रोप्न।
हो, त्यही त भनिराखेको छु तपाईँले, त्यही भनिरहेको छु। अनि त्यो लगानी पनि कतिपय अवस्थामा उठ्दैन के।
होइन, म त खेती गर्ने होइन नि त, म त जनावर पाल्छु होइन, कुखुरा पाल्छु, अरू
तपाईँ जे गर्नुहोस्, आफै खटेर लाग्नु भने महिनाको के अरे मनको 60 मन, बिघाको 60 मन, 40 देखि 60 मनसम्म फल्छ के। म पनि त धेरै वर्ष बसेको खेती आफै हलो जोतेको मान्छे हो नि त। 40 देखि 60 मनसम्म फल्छ बिघामा, तर आफै खटेर के मजाले बाटो छ।
बाटो छ नि होइन तपाईँकोमा?
अनि ठिक छ, ठिक सुन्नु न, मेरो कुरा सुन्नु न, यो तराईकोले पनि सुनिराखेको छन् के।
ल त्यसो भए ल करार गरौँ क्या सर, गरौँ न गरौँ ल 50,000 रुपियाँ ल। सुन्नु न, वार्षिक 50,000 पायो त।
अनि अर्को चिज तपाईँको अहिले पछिल्लो समयमा त के भन्दा ट्र्याक्टरले जोत्नु पर्यो, म तपाईँको धान फल्दैन, रोपार चाहियो, काट्ने चाहियो, झाँट्ने चाहियो, अनि त्यो खेसर के के लगाउने भन्छन् त्यो चाहियो होइन। अहिले हलो जोतेको थाहा छ कति, पहिले मैले धेरै वर्ष भयो जोत्न नछोडेको, त्यतिखेर मैले गर्दा 1000 रुपियाँ लिन्थेँ एक घन्टाको ट्र्याक्टर जोतेको। अहिले के छ थाहा छैन, हजुर 1500 थियो होइन।
अहिले नि त्यही हो, अहिले नि त्यही हो, 1000-1200 नै हो,
त्यो सानो ट्र्याक्टर होइन, ठुलो ट्र्याक्टर हो फेरि, हाम्रो हाते ट्र्याक्टर होइन होइन।
थाहा छ मलाई।
त्यस्तो थियो, फसाउँदैन थियो होइन, पोसाउँदैन थियो, मान्छेले खेती गर्न छोडे, यस्तो के के चरे, रुख रोपे, त्यस्तो छ क्या। अझै पनि तपाईँको यो खोला ठिक छ कि तपाईँले पाउनु हुने भयो क्या, तपाईँ योजना बनाएर आउनुहोस् होइन।
ल तपाईँको चाहिँ दिउँ न मलाई, अरू छोडिदिउँ कुरा। ठिक छ होइन, करार गरौँ न,
अब त्यो अमेरिकनहरू बस्नेले चाहिँ माछा पाल्छु भनेर चाहिँ त भनेरको आधारमा चाहिँ होइन होइन, त्यो सुन्नुभयो होला तपाईँले, माछा साछा पाल्छु भन्दै थियो कि एक दुईजनाले,
केही बनाउनु परेन तपाईँ। के अरे माछा पाल्ने होइन, म माछा
त्यही तपाईँले त्यही प्रस्ताव आएर भने हो कि होइन?
होइन होइन, मलाई दिनु ल 50,000 नगदै गर्ने नि त ल, अहिले के अहिले गर्नुपर्छ भने नि गरौँ।
त्यतातिर हो भने चाहिँ तपाईँले कुरै नगरौँ होइन।
होइन, तपाईँले दिन्छु भनिहाल्नुभयो, 50,000 पाएँ हाँसेर दिन्छु भन्नुभयो।
तर तपाईँले मजाले हाँसी हाँसी पाउनुहुन्छ। तपाईँले केही गर्ने हो भने 3 बिघा होइन, 6 बिघा 10 बिघा जति हुन्छ ठिक छ।
होइन, मलाई तपाईँको 3 बिघा चाहिँ दिनुहोस् नि त, अरूको चाहिएन।
भइगयो त नारायण, भइगयो त, यसमा के कुनै दुई मत छ र?
बोल्नु भएको छैन फेरि,
मजाले एकदम रेकर्ड गरेर राख्नुहोस् यसलाई, मजाले एकदमै रेकर्ड गरेर राख्नुहोस्।
रेकर्डेड छ।
तपाईँ के पर्पजको लागि हो होइन, के पर्पजको लागि भन्नुहोस् त ल।
पर्पज म तपाईँलाई बताउँछु।
त्यो बाख्रा पाल्ने त भन्नु होला नि फेरि।
बाख्रा पाल्ने त हो नि, अनि बाख्रै फर्स्ट आउँदो रहेछ यो देशमा, अनि बाख्रा पालेपछि होइन के थाहा त, हामी पनि फ्याट्ट नेता भइन्छ कि।
अब यो गन्थनहरू नगरौँ होइन, अब के गर्छ टुङ्ग्यौँ।
होइन, बाख्रा पाल्न सकिन्छ, के के पाल्न सकिन्छ, अनुदान आउँछ होइन, जे पनि गर्नलाई नि के भएर।
अनि देश उँभो लाग्छ अनुदानको लागि भनेर यो मान्छेले एक वर्ष 50,000 तिरो अनुदान सोदान टाटपुट लगायो नि बन्द गर्यो हिँड्यो।
तपाईँ मलाई कति वर्षको लागि लिजमा दिने भन्नु न, त्यो कुरा किन मोड्नुहुन्छ?
मान्छेले यस्तैको लागि खोज्ने हो क्या अनुदान त्यही होइन, अनुदानको लागि त बिचमा राखे भइगयो, यसो पाले जस्तो गऱ्यो अनि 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 अनुदान दियो हिँड्यो मान्छे, अनि के खोलाले बगायो भनिदिने, त्यो त खोला आउँछ तराईतिर।
बोलेको कुरामा मुटु हुनु पऱ्यो कि कमरेड। खोलामा होला फेरि तपाईँ के अहिले
अनि त्यस पछाडि खै त बाख्रा अरे खोलाले बगायो भन्थे।
खोइ खोला भने स्वाट्टै सुक्यो भन्ने त्यही होइन त।
सुक्यो, त्यही होइन, यस्तै छ होइन।
ल गफैमा सीमित भयो तपाईँको करार पनि। ल
एकदम अब हामी कुरा गरौँ न अहिले, चिया खाँदै कुरा गरौँ।
कुरा गर्नु पर्दैन, चिया खाना नि पर्दैन, कुरा गर्नु नि पर्दैन।
तपाईँको प्लान के छ हेरौँ,
तपाईँ दिने भन्नुहोस्, म लिन तयार छु।
तपाईँको प्लान के हो होइन, तपाईँको चाहिँ
मेरो प्लान जेसुकै होस् न, तपाईँको एरियामा मैले त्यति जग्गा पाउँछु भने म त्यहाँ सुन फलाउँछु कि।
ठिक छ त, सुन फलाउनु त त्यहाँ तराई जानै पर्दैन, यहीँ चाहिँ तपाईँको काठमाडौँमा फलाउनु न
यहाँ धेरै भयो नि त, यहाँका परियोजनाहरू त्यहाँ सार्ने हो नि सर, डिसेन्ट्रलाइज गर्ने हो नि त।
होइन। त्यो त तपाईँले गर्नुहुन्छ भन्ने नै छैन, तपाईँ यहाँ भएको मान्छे त्यहाँ गएर गर्ने समय पनि होइन। यो सबै गफ हो कि यो सब यो राष्ट्रियता, यो चाहिँ तपाईँको बालेनको स्ट्याटस लेखे जस्तो भन्दा फरक केही होइन है।
किन गर्ने? त्यहाँका मान्छे, त्यहाँको मान्छे दमकको मान्छे यहाँ आएर दमकको देख्नु भएन उहाँ के भन्छ, एमालेको वडा सदस्य उम्मेदवार हाम्रो किशोर श्रेष्ठ, हाम्रै साथी पनि हुनुहुन्छ मित्र, आएर उहाँ बालाई चाहिँ तपाईँको हिटलर शैली भनेर प्रश्न गरेर सुन्नु भएन, उनले गरेनन्।
हो मित्र पत्रकार, हेर्नुहोस् त, पत्रकार हेर्नु त, यही छ जमाना।
पटक पटक मलाई फोन गरेका थिए होइन, के भन्छ के हो सर हामी त काठमाडौँ आउनु पऱ्यो भन्नुहुन्थ्यो। अब अहिले उहाँ संसद भवन छिरेर त डाङ डुङ गरिसक्नु भएको छ, अनि हामी त्यहाँ जान सक्दैनौँ।
छिरेर तराईका मान्छे काठमाडौँ, तराईका मान्छे काठमाडौँ छिरिसके, अब तपाईँ काठमाडौँको मान्छे के गर्नु होला?
काठमाडौँ अब बस्न लायक भएन कि,
कन्टेन्ट सिद्धिसक्यो, उताको कन्टेन्ट सिद्ध्याएर यहाँ सिंहदरबार छिरिसक्यो मान्छे, अब तपाईँले के भेट्नुहुन्छ र त्यहाँ?
यता नयाँ नयाँ कन्टेन्ट हुन्छ नि त दैनिक।
छैन होइन, उग्रता क्या हेर्नुहोस् न, त्यही तपाईँले प्रश्न गर्नु नि किशोर श्रेष्ठको त्यो हो त, प्रश्न सर्ने शैली, प्रस्तुति कहाँ, कुन विषय, सन्दर्भ के हो, सिरियल के हो, विषयवस्तु के हो, बोल्न पाइन्छ क्या
अहिले विषयवस्तुमै बसेर बनाएको छन् उनले, त्यो सुन्नेलाई अब यस्तो क्या, एमालेवादीलाई त्यो नकारात्मक लाग्छ, अरूलाई सकारात्मक लाग्छ होइन।
होइन।
यो देशै त्यस्तै हो क्या, एउटालाई खाना बन्नेलाई ठिक लाग्छ, खाना नबन्नेलाई बेठिक लाग्छ।
अनि तपाईँको नि चोरलाई पनि नि अदालतमा पनि तैँले त चोर अरे नि भनेर सोध्न मिल्दैन के, बुझ्नुभयो मैले भनेको कुरा? न्यायाधीशले तपाईँ चोरीको केसमा रङ्गे हात पक्रिनु भयो अथवा बलात्कारको केसमा तपाईँ रङ्गे हात पक्रिनु भयो, अदालतमा तपाईँ उभिनु भएको छ, त्यहाँ सोद्धा नि ए त बलात्कारी रहेछस् नि भनेर भन्न मिल्दैन कि।
न्यायाधीश होइन नि त्यो, पत्रकार न्यायाधीश होइन क्या, पत्रकारले जनताको आवाज उठाउने हो
को होइन, जसलाई पनि न्यायाधीशले त अपराधीलाई त्यसरी सोध्न सक्दैन भने पत्रकारले चाहिँ एउटा बालवाला देशको प्रधानमन्त्रीलाई चाहिँ तपाईँ यसो गरे नि त भनेर चाहिँ त्यो के ठट्टा हो र?
होइन। सामाजिक सञ्जाल नियमन विधेयक ल्याएर तपाईँले हिटलर शैली ठट्टा हो
ठट्टा हो र यो? होइन क्या, यो देश यसरी नै बिग्रिएको क्या, ठट्टामा रमाइलोमा। यहाँ चाहिँ तपाईँको सम्मान भन्ने छैन, यहाँ चाहिँ तपाईँको मर्यादा भन्ने छैन, केही छैन क्या यहाँ यो देशमा। जसले जे अनि त्यस्तो गरेपछि भाइरल हुन्छ, ए तगडा पत्रकार रहेछ।
त्यो त सम्मान चाहिँ त्यो त नेतालाई
एकजना तराईबाट एकजना महिला पनि देखाएको थिएँ मैले सिंहदरबारभित्र, अब त्यो छेउमा सुन्नु भएको छ, तगडा आएको रहेछन् एकजना महिला पत्रकार, देख्नु भएको छ तपाईँले?
मैले देखाएको छैन, तर भारतीय दूतावास अगाडि गएर चाहिँ हाम्रो एकजना साथीले गर्नुभएको रहेछ होइन, के दिवाकर शाह कि के भन्ने हो, उहाँले गर्नुभएको रहेछ, त्यो हेरेँ मैले होइन। यस्तै छ। तर अब नेताहरूलाई मात्रै सधैँभरि जिउ हजुरी गरिदिनुपर्छ भन्ने पनि छैन,
होइन, हजुरी गर्नुपर्छ भने होइन है फेरि मेरो आशा, तर जे कुराको पनि के हुन्छ, शैली हुन्छ, ठाउँ हुन्छ।
त्यही हो।
बालेनकै कुरा गर्नुभयो नि, कूटनीति हुन्छ होला, राम्रै तरिकाले सोधेर पनि दनक दिन सकिन्छ होला, तर यो सिकेनौँ क्या हामीले, यो सिकेनौँ। सधैँ चाहिँ तपाईँको धमला शैली चल्दैन नि त।
यस्तो मन परेको कुरा सबै तपाईँलाई ठिक लाग्छ होइन, कसैले फैलाएको अराजकता, म जोडी विरुद्ध फैलाएको अराजकता तपाईँहरूलाई मनपर्छ, किनभने तपाईँहरूलाई त्यो कुरा आफ्नो विचारसँग मिल्छ, आफ्नो सिद्धान्तसँग मिल्छ।
होइन होइन होइन,
बालेनले लेखेको कुरा ठिक लाग्दैन किनभने तपाईँलाई त्यो उग्र राष्ट्रवाद लाग्छ होइन।
होइन होइन होइन,
त्यही भएर जति बहस गरे पनि कुरो यही हो होइन।
कुरो यहाँनिर हो।
सन्दर्भ के हो भने हामी सबै ठिक छौँ, ठिक ठाउँमा छौँ, हाम्रो देश ठिक छ, बेटर छ, त्यही भएर हामी यहाँ छौँ होइन।
हो, देश त ठिक छ त, देश त बेठिक भन्ने छँदै छैन नि, त्यही भएर त यो देशमा छौँ त, नत्र त अमेरिका भइसक्थ्यौँ हामी, होइन?
धन्यवाद, हवस् त, नमस्ते। नेता मात्रै अलिकति ठिक भएको भए अझ बेटर हुन्थ्यो।
नत्र अमेरिका हुन्थ्यौँ, यता क्यानाडा हुन्थ्यौँ, अस्ट्रेलिया हुन्थ्यौँ, हङकङ हुन्थ्यौँ, होइन?
यस्तो हो तपाईँहरूलाई यस्तो कि यो कुरा भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्छ होइन। अब हुन त तपाईँहरू अब इतिहासको विद्यार्थी पनि होइन, तर इतिहास हेर्ने हो भने जब अमेरिका भन्ने देशमा आदिवासी बस्थ्यो नि, यो देशमा चाहिँ तपाईँको हाम्रो पाँचतले मन्दिर बनिसकेको थियो कि। तपाईँहरूलाई भन्दाखेरि यो कुरा ऊ लाग्छ होइन, बनिसकेको थियो, हाम्रो पाँचतले मन्दिर बनिसकेको थियो, पशुपतिनाथको मन्दिर बनिसकेको थियो होला होइन।
बनिसकेका हुन्थ्यो। अमेरिका पत्ता लाग्दाखेरि
अमेरिका पत्ता लाग्नुभन्दा त अझ सयौँ वर्ष अगाडि चाङ्गुनारायणको मन्दिर बनिसकेको थियो होइन, शिलालेख त्यहाँ स्थापना भइसकेको थियो होइन। धेरै सुसभ्य र सुसंस्कृत त्यो समयबाट नि हामी दिन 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 अँध्यारोतिर गइरहेछौँ।
तर तर नेपाल
यस्तै लजिक होइन र यस्तै म्याजिक खोजेर, यस्तै लजिक र यस्तै म्याजिक खोजेर नि हामी दिनानुदिन अन्धकारतर्फ धकेलेका छौँ।
यो पृथ्वी थियो, सुन्नु न, एक शब्द भने के मैले, यो सबै थियो, यो धरती पनि थियो, पृथ्वी पनि थियो, तर नेपाल देश भन्ने थिएन अरे नि त। सबै थियो तर नेपाल भन्ने नामकरण थियो र? थियो।
त्यो चाहिँ कसले भने?
हाम्रो के दीक्षितले
तर उनले भनेको कुरा पनि टेक्निकली चाहिँ राइट हो होइन।
अनि मैले भनेको चाहिँ के हो त?
होइन, तपाईँले भनेको कुरा पनि टेक्निकली राइट हो, तर त्यो बेलामा होइन नि त सर।
हो,
नेपाल भन्ने देशको पहिलो शिलालेख कुन हो त? जहाँ नेपाल भनेर लेखिएको छ नि, त्यो पहिलो शिलालेख कहिलेको हो त?
त्यो त यो धेरै पछाडि।
कहिलेको?
अब हाम्रै वंशले चाहिँ तपाईँको शासन गरेको गोपाल वंशले, यहाँ मेरै वंश हो गोपाल भन्ने, त्योभन्दा पछाडि हो नेपाल बनेको।
अब
नेपाल नामाकरण गरेको त धेरै पछाडि हो नि त, हो कि होइन भन्नु त?
नेपाल नामाकरण गरेको त्यति बेला होइन, नेपाल भनेर सीमा स्तम्भमा लेखिएकै छ कि। कहिलेको होला खोज्नु होला होइन, तपाईँ इतिहासमा अलिकति इन्ट्रेस्ट पनि राख्नुहुन्छ।
म अहिले हेर्छु नेपाल भनेर लेखिएको
नेपाल भनेरै लेखेको, फेरि नेपालले लेखा होइन, कुनै विदेशीले लेखेको होइन, यो चाहिँ नेपालको सिमाना हो भनेर लेखेको शिला स्तम्भ नै छ क्या,
कहाँ कता? यता भारतमा छ, अहिले पनि छ त्यो?
भारतमा छ। अहिले पनि छ, अहिले पनि छ, डेटसहित नै छ त्यो, अब डेटेड छ होला सायद त्यहाँ होइन, एकचोटि हेर्नु होला कसको पालामा हो।
ए, डेटै सहित छ। त्यो त उठाइसक्यो होला नि त, अहिले पनि छ?
अहिले पनि छ।
ए, के अस्ति हामी त्यहाँ गयौँ त्यो उसमा, त्यही होला झापाको काँकरभिट्टामा हो।
होइन होइन, त्यस्तो अलि प्रसङ्गसँग नजोड्ने कुरा नगर्नुहोस्, तर
होइन, कहाँ हो भन्नु नि त, यो त नि नेपालीहरूले हेर्छन्, फोटो खिच्छन्, अनि यो त यस्तो गोप्य कुरा तपाईँले खुलाउनु पर्दैन।
हेर्नुहोस् न तपाईँहरू, अब रिसर्च गर्नुहोस् न, तपाईँहरू एकदम उग्र राष्ट्रवादी मान्छे होइन, उग्र धार्मिक मान्छे, तर नेपाल भनेर चाहिँ नेपाल भनेरै मेन्सन गरेको शिलालेख पनि छ कि?
कहाँ छ त त्यो? फेसबुकमा मात्रै छ कि त्यहाँ ठाउँ नै छ कि? यो त यो ल,
त्यो त खोज्नुहोस् न त, मैले किन भने अब म गलत पनि हुनसक्छु।
अब यति राम्रो कुरा जुन चाहिँ इतिहास देखिने कुरा होइन, यो त सबै नेपालीले थाहा पाउनुपर्ने कुरा, अनि तपाईँ भन्दिनँ भन्ने चाहिँ भयो त।
ठिकै छ, अर्को एपिसोडमा भनौँला होइन, अर्को एपिसोडमा भनौँला, सबैले रिसर्च पनि गर्नु होला होइन, नेपाल भनेर लेखिएको पहिलो शिलालेख कुन हो भनेर होइन, नेपाल भनेरै मेन्सन गरेको छ कि नेपालको सिमाना चाहिँ यहाँसम्म हो भनेर मेन्सन गरिएको छ होइन।
म भनौँ होला। हस् हस्, एकदमै। छ।
त्यो शिलालेख हेरिसके पछाडि अनि तपाईँले भने जस्तो नेपाल भन्ने देशै थिएन, पछि नामाकरण गरेको, त्यो हेरेपछि थाहा हुन्छ।
कति सालमा, कहिलेको, कति शताब्दीको कुरा यो? हस् हस् हस्।
हस्, thank you.